धेरै पछि हामी फेरि बस्न पाएका छौँ होइन पोडकास्ट। अहिले जुन खालको हाम्रो नेपालमा चाहिँ चुनावी मत परिणामले एक खालको तरङ्ग ल्याएको छ नि होइन, नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भारी बहुमत मात्र नभएर झन्डै दुई तिहाईको लागि 2 सिट कम भयो होइन। त्यो भनेको नेपालको इतिहासमा यो मोडर्न युगमा चाहिँ विरलै भनिन्छ होइन। राम्रो पनि भयो हुन्छ होला देशको लागि जस्तो पनि लाग्छ एक तरिकाले। जहाँसम्म छ रवि र बालेनको फ्युजनलाई हामीले त्यति धेरै उ गरिरहेको थिएन, तर उनीहरू एकाएक मिल्न पुगे होइन जेनजी आन्दोलनपछि। विशेष गरी बालेनले त काठमाडौँको मेयरलाई नै आफ्नो पदलाई छोडेर इलेक्सन भिड्न आएको, प्रधानमन्त्री बन्छु भनेर आएको हो नि त। अब बन्ने नै भयो होइन, काँचै उमेर छ, काँचो त के भन्नु, 35-36 को उमेर छ। एउटा इतिहास पनि बन्छ होला र देशले एउटा मुहार पनि फेर्न चाहेको हो क्या। यो विषयमा चाहिँ मलाई के कुरा गर्न मन लागेको छ भन्दाखेरि अहिलेसम्म देश बनेन किन बनेन भनेर दुनियाँ घोत्लिरह्यौँ, संविधान बनायौँ होइन, गणतन्त्र सङ्घीयता सबै कुरा ल्यायौँ र त्यो राजनैतिक परिवर्तन गर्नको लागि पुराना दलहरू राम्रो भए होइन। माओवादी आन्दोलन आयो, त्यसले एक खालको भाव लिएर आयो, त्यसले धेरै के अरे कोकोहोलो पनि ल्यायो, देशलाई तनम स्थितिमा पनि पुर्यायो। तर संविधान बनिसकेपछिको अवस्थामा यी सबै कुराहरू कार्यान्वयन हुँदै जाँदाखेरि काहीँ न काहीँ नेताहरूले जे भनिरहेको थिए होइन, कागजमा त्यो ठिक थियो, व्यवहारमा थिएन क्या कदापि। अब चाहिँ त्यो हामीले व्यवहारिक रूपमा देख्न पाइने हो त भन्ने एउटा प्रश्न आएको छ क्या, एउटा पोइन्ट आएको छ। अब राजनीतिक परिवर्तन धेरै कुराले सकियो, अब आर्थिक परिवर्तनको चाहना नेपालीमा छ, सुशासन होइन, भ्रष्टाचारको अन्त्य जस्ता कुराहरू अहिले बढी चर्चामा आउने देखिन्छ। एकैचोटि विकास त सम्भव हुँदैन होइन, विकास गर्नको लागि त 5, 10, 20 वर्ष अनवरत रूपमा गइयो भने मात्रै विकासको लक्ष्यमा पुगिएला। यो विषयमा हामीले चर्चा गर्दा कसरी चर्चा गर्नु पर्ला?
त्यही त दाइ, अब यो कस्तो हो भने यो वर्षौँदेखिको यो एक दिनको, दुई दिनको, तिन दिनको आक्रोश पनि होइन, वर्षौँदेखिको आक्रोश हो होइन। जनतामा भएको फ्रस्ट्रेसन त हो होइन। बालेनले उखपाते काम गरेर वा रविले उखपाते काम गरेर यो मतको परिणाम आएको पनि होइन होइन। यो विगतमा पुराना दलका काङ्ग्रेस एमालेका नेताहरू वा त्यो सरकार, त्यहाँ दुइटाको सरकार हुँदै गर्दाखेरिको अवस्थामा जनताले अपेक्षा गरे अनुसारको काम नहुँदाखेरिको परिणाम हो क्या यो होइन। जनताले चाहिँ जुन अपेक्षा गरेका थिए त्यो परिणाम, त्यसको परिणाम के अरे त्यो परिणाम अनुसार काम गर्न नसक्नुको परिणाम हो। अझ यसमा चाहिँ कस्तो भइदियो भने त्यही कुरालाई त्यही आक्रोशलाई चाहिँ ठ्याक्कै अहिले रासोपाले चाहिँ क्याच गर्यो क्या, त्यो क्याच गरेर जनतालाई अझ कस्तो कस्तो बनाइदियो भन्दाखेरि केही नै भएको थिएन भन्ने बनाइयो होइन। जनताले पनि चाहेको थिए एउटा स्थिर सरकार होस् भन्ने चाहेका थिए। त्यही स्थिर सरकार ल्याउनको लागि चाहिँ सधैँ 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 मत हाल्दाखेरि खालि खिचडीको सरकार बन्ने भयो। यसपालि चाहिँ होइन एउटालाई दिनुपर्छ भनेर त्यो अनुसारले चाहिँ हालियो क्या मत पेटिकामा चाहिँ, त्यो तरिका क्रान्ति नै भयो।
यो अब जेनजी आन्दोलन गराउँदाखेरि यहाँ विभिन्न शक्तिहरूको ऊ थियो भन्ने कुराहरू छ, चासो भन्ने कुराहरू छ। अमेरिकनहरूको त धेरै नै चासो छ, उनीहरूले नै यो आन्दोलन गराउनको लागि धेरै हदसम्म जिम्मेवार छन् होइन। सोसलमा अल्गोरिदमलाई डिजाइन गर्नेदेखि लिएर मिडिया ट्रायलबाट होइन, जनतामा जुन आक्रोश छ त्यो एकदम सत्य थियो होइन। तर यो तरिकाको व्यापक परिवर्तन हुन यति चाँडो हुन त हामीले देखिरहेको थियौँ, बङ्गलादेश श्रीलङ्कातिर त्यो खालको परिवर्तन भइरहेको थियो, त्यसले पनि देखाउँछ नेपालमा पनि अवश्य त्यो हुने देखिन्छ। तर अब हामीलाई त जनतालाई त के त्यस्तो कुराहरू त धेरै डिटेलमा थाहा हुँदैन नि त, उनीहरूले कहाँबाट के गरिरहन्, कुन शक्तिले हामीलाई स्वार्थपूर्ण रूपमा उचालिरहेका होलान्, विद्यार्थी भाइ बहिनीहरूलाई युज गरेर होइन त्यत्रो आन्दोलन भड्काएर देशै जलेको स्थितिमा बनाएको थियो नि त। त्यो भएको कारणले नै यतिको परिवर्तन आएको हो। र त्यसलाई अब क्यास गरे रवि र बालेनले होइन विशेष गरी, र जनतामा पनि के हावा चलाइरहेछ भनौँ न। जनताले त सधैँ उम्मेदवार हेरेर हालेका छैनन् नि त, पार्टीको चिन्ह नै हेरेर हालेका हुन्। र अहिले त रवि र बालेनको मुख हेरेरै हालेका हुन्। विशेष गरी बालेनले गर्दाखेरि पनि यो क्रेज यति आएको होला जस्तो लाग्छ। मधेसमा त झन्डै क्लिन स्विपै भएको हो होइन, काठमाडौँको यत्रो क्षेत्रहरूमा 10वटा क्षेत्रमा क्लिन स्विप, इभन काठमाडौँ उपत्यकामै क्लिन स्विप क्या। अब हाम्रो जस्तो सिन्धुली जस्तो क्षेत्रहरूमा पनि अब त्यो त्यसरी पुग्यो भनेपछि यो कायापलटै मान्नुपर्छ। कि त यसले देश बनाउने नै एउटा उद्घोष गरिरहेको छ होइन, कि त अब देशी विदेशी शक्तिको त यहाँ जहिले पनि इन्ट्रेस्ट छँदैछ विशेष गरी।
अनि हाम्रो जस्तो ल्यान्डलक कन्ट्री हो होइन, हामी हाम्रो देशमा फेरि अझ कस्तो छ भने उत्तरतिर विश्वको दोस्रो शक्तिशाली होइन, अब बिस्तारै पहिलोमा फड्को मार्नको लागि खोजिरहेको एउटा शक्ति, अनि दक्षिणतिर चाहिँ क्षेत्रीय शक्तिको रूपमा उदाएको इन्डिया। यी दुईटा बिचमा बस्दाखेरि अवश्य पनि विदेशी शक्तिहरू कहिले इन्डियाले आफ्नो पक्षमा पार्न खोज्ने, कहिले चाइनाले आफ्नो पक्षमा पार्न खोज्ने, वा चाइना आफूलाई डिफेन्स गर्नको लागि चाहिँ इन्डियालाई हाबी हुन नदिने होइन। इन्डिया फेरि अलिकति उसको त फेरि अखण्ड भारत जुन छ नि एउटा, त्यसको लागि पनि ऊ भुटान, नेपाल, बङ्गलादेश जस्तो देशहरूलाई चाहिँ आफू अन्डरमा राख्न खोज्ने होइन। त्यो कुराहरूले गर्दाखेरि यो जियोपोलिटिक्सले गर्दाखेरि चाहिँ नेपालमा, नेपाल जस्तो अझ गरिब मुलुक हो होइन, गरिब मुलुकमा त्यहीमाथि यस्तो अवस्थाको देशमा चाहिँ जुन दुईवटा शक्तिहरूको बिचमा छ, त्यसले गर्दाखेरि अवश्य पनि विदेशी शक्ति हाबी हुने नै हो क्या होइन।
त्यसबाट हामी भाग्न पाउने स्थिति नै छैन।
छैन, यहाँ कुनै पनि अवस्थामा हामी योबाट अछुतो रहन्छौँ, हामी पूर्ण रूपमा स्वतन्त्र रहन्छौँ, हामी यो कुरालाई चाहिँ विदेशी शक्तिलाई चाहिँ वैदेशिक शक्तिहरूलाई चाहिँ हामी पूर्ण रूपमा निर्मूल पार्छौँ भन्न चाहिँ त्यो पोसिबलै छैन कि।
मलाई लाग्छ केपी ओली जुन थियो नि उसको छवि त्यो के अरे नाकाबन्दी ताका 72 सालमा संविधान जारी गरिसकेपछिको नाकाबन्दी, त्यसमा अडान लिएको होइन, त्यसपछि चिनसँग गरेको सन्धि सम्झौताहरू जसले नेपाललाई चाहिँ भारत वेष्टित मात्रै नभएर चिन पनि हाम्रो छिमेकी हो, त्यहाँबाट पनि हामीले धेरै कुराहरू युज गर्न सक्छौँ भन्ने कुरा। अनि त्यही कुराले गर्दा भारतले ओलीलाई मन पराएको त थिएन होइन। अब ओलीमा पनि धेरै कमी कमजोरीहरू छन्, उसले भ्रष्टाचार शून्य सहनशीलता, भ्रष्टाचार म गर्दिनँ चाहिँ भन्छ भनेको थियो, तर के त्यसको यथार्थ रूपमा हामीले ग्राउन्ड रियालिटीमा त त्यो त भएको थिएन नि त होइन। शून्य भ्रष्टाचार त छँदै थिएन नि, उसले नगरे होला, तर उसका आसेपासेले कर्मचारीले होइन जहाँ गए पनि हामीले व्यथिति यथास्थिति त देखिरहेको हो नि त। अनि लगत्तै चिन भ्रमण भएपछि जेनजी आन्दोलन भएको हो नि त। अनि त्यहाँ अब चिनले कति आफ्नो 75औं वर्ष कति के वर्षगाँठ मनाइरहेको थियो, त्यो हिसाबमा धेरै देशका लिडरहरू त्यहाँ गएका थिए। अनि अब के लाग्यो अमेरिकन र इन्डियनहरूलाई जस्तो लाग्छ भन्दाखेरि यो त उताको पोल्टामा पो जाने भयो त, नेपाललाई हामीले जुन तरिकाले एउटा खालको क्रीडास्थल बनाउन खोजिरहेको छौँ, अमेरिकनको स्वार्थ त्यहाँ छुट्टै छ, इन्डियनहरूको यहाँ फेरि छुट्टै छ होइन। इन्डियनहरू चाहिँ अस्थिर राखेर नेपालको संसाधन होइन, जङ्गल जडीबुटी जे हुन्छ यहाँ त धेरै प्राकृतिक रूपमा रिसोर्सेस छ नि त, त्यो कुरालाई उनीहरूले कब्जा गर्नै नै छ, जलदेखि लिएर धेरै कुराहरू। अनि यहाँ अस्थिरतामा भइरह्यो भने के हुन्छ, भारत चाहिँ आफू हाबी भइरहन पाउँछ। अनि त्यो कुरा अब केपी ओली उता गइसकेपछि त यहाँ के भयो, अलिकति सशङ्कित हुने भयो नि त। अमेरिकाको खेल चाहिँ के हो भन्दाखेरि चिनलाई कसरी यहाँबाट हामीले काउन्टर दिन सकिन्छ अथवा चिनलाई टुक्र्याउन सकिन्छ भन्ने कुरा हो। तिब्बतको त्यो टिओबी हामीले देखाएको थियौँ नि त। म त अब आन्दोलनको बिचमै पनि थिएँ क्या, कसम होला गएको हो नि त, अब यहीँ नजिकै, अब त्यो गइयो 2 दिन गएको होइन। अब त्यस्तो सुरुको दिन चाहिँ पुलिससँग धेरै ऊ भयो होइन, ढुङ्गामुढा पनि गरे हो। तर दोस्रो दिन अब त्यो जलाउने ओर्ने सोचले त हामीले त गरेकै होइन, तर त्यो भइदियो त्यो क्या। त्यो एक्सट्रिममा गइसकेपछि त अब शासकहरूको भागेर आफ्नो ज्यान बचाउनु पर्ने स्थितिमा लाग्यो उनीहरू। अनि त्यही रक्तक्रान्ति नै भनौँ न एक तरिकाको, एकै दिनमा कति 28 घन्टामा त्यो भएको होइन। त्यसकै फलस्वरूप अहिले चुनावले गर्दाखेरि त्यो परिणाम स्वाभाविकै हो जस्तो लाग्छ क्या मलाई चाहिँ। सोसियल मिडिया पनि छ अलिकति होइन त्यसलाई।
यो चाहिँ कस्तो हुनुपर्छ भने जस्तो यो भाद्र 23 र 24 गते, जुन 23 गते 23 गतेलाई जुन प्रोटेस्ट भयो, जेनजीहरूको प्रोटेस्ट भयो, त्योभन्दा अलिकति अगाडि गएर 79 भन्दा पनि अझै 74तिर गएर हेर्नुपर्छ क्या। तपाईँको 74तिर गएर हेर्दाखेरि जनतामा जुन 72मा संविधान बन्यो होइन, त्यहाँसम्म जनताहरू के थियो भने एउटा राजा हटाउने त्यसपछि संविधान निर्माण गर्ने भनेर जनताहरू होल्ड थिए। संविधान बन्दै जाओस् त्यसपछि गरौँला भनेर विकासका कुराहरू त्यसपछि आउला। भोलि चाहिँ एउटा भोलि संविधान नभइरहेको केसमा संविधान बनाउँ, एउटा व्यवस्था परिवर्तन भएको थियो नि त। त्यसपछि 72मा संविधान निर्माण भयो, संविधान बनाइयो। संविधान बनाइसके पछाडि 74मा के देखियो भन्दाखेरि होइन के अरे वाम शक्तिहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भनेर एक खाले वाम शक्ति वाम गठबन्धन गरे, त्यसलाई नै पछि पार्टीहरूलाई नै एकीकरण गर्ने भनेर चुनावमा होमिए। चुनावमा उभिँदाखेरि जनताले वाम शक्तिहरूलाई लगभग 2/3 नै दिए हो त्यतिखेर पनि होइन, समथिङ 4-5 सिट कति नपुगेको हो 74को बेलामा। त्यसरी दिइसकेपछि जनताको के अपेक्षा थियो भने अब त केही होला, अब त केही हुनसक्छ, हामीले यत्रो मत दियौँ होइन, वाम शक्तिलाई दिएको हो नि त। त्यतिखेर काङ्ग्रेस दोस्रो ठुलो दल प्रत्यक्षमा 23 सिटमा खुम्चिएको थियो। अहिलेको परिणामभन्दा केही मात्र माथि हो, तर त्यतिखेर पनि लज्जास्पद हारे हो क्या। 74मा दिइसके पछाडि अब चाहिँ केही होला भनेर देशमा जुन तरिकाले गरियो, पछि भइदियो के भन्दाखेरि अब त्यसमा धेरै कुराहरूले फरक, धेरै कुराहरू त्यहाँ होला, तर पार्टी नै फोडिने, त्यसपछि गएर अनेकका त्यहाँनिर चाहिँ मुजराहरू भयो क्या होइन। कोही प्ले कार्ड लिएर हामी यहाँ छौँ भनेर पूर्व प्रधानमन्त्रीहरू माइतीघर मण्डलामा आएर बसिदिने होइन, कोही चाहिँ कसैको नामै लिँदाखेरि कुल्ला गर्नुपर्ने भन्दै यस्ता यस्ता खाले कुराहरू भएर पार्टी फुट्यो। पार्टी फुटिसके पछाडि त्यही सिट प्रत्यक्षमा जितेको काङ्ग्रेसको सभापतिले आएर नेतृत्व गर्नु पर्यो क्या। भनेपछि त्यो यति किचलो भयो कि जनता यति फ्रस्ट्रेसन भए, त्यो फ्रस्ट्रेसन उतार्नको लागि 79मा चुनाव भयो। चुनाव भइसके पछाडि 6 महिना अगाडि बनेको एउटा पार्टीले 12-13 लाख समानुपातिक मत ल्याउँछ होइन, अनि सिट पनि 7-8 सिट जित्छ। त्यहाँबाट के स्पष्ट हुन्छ भने अब जनता रोकिनेवाला छैनन्, जनता अब विद्रोह गर्नेवालामा छन् भन्ने कुरा त्यो सङ्केत थियो क्या। पुराना दललाई र समग्र राजनीतिक दललाई चाहिँ के थियो भन्दाखेरि त्यो एउटा एक किसिमको सङ्केत थियो, हामी अति भयौँ है, अब हामीलाई यसरी हुँदैन, हामीले 2/3 मत पनि दियौँ, सबै थोक गऱ्यौँ, तिमीहरू पुरानालाई हेऱ्यौँ, तर तिमीहरूले गर्न सकेनौ भन्ने खाले एक किसिमको पहिले सानो झिल्को 79को थियो होइन। त्यो हुँदै गर्दाखेरि पछि त्यही दलको सभापतिलाई उसले चाहिँ जुन तरिकाले बुलन्द आवाज गरिरहेको थियो संसदमा भए पनि बाहिर भए पनि हिजो मिडियामा हुँदाखेरि पनि, र एक किसिमले फसाइएको त नभनौँ,
केही न केही उसको पनि त्यहाँ
गल्ती त हो, तर भइदियो के भन्दाखेरि जति उसले त्यो गल्तीको भागीदार हुनुपर्ने थियो त्योभन्दा केही बेसी मात्रामा प्रतिशोध साधेरै त्योभन्दा बेसी चाहिँ गरियो क्या। त्यो जनतालाई पचेन, त्यो जनताले मानेन, किनकि त्यो त्यति नै गल्ती गरेकाहरू खुल्लम खुल्ला छन्, ऊ त्यति नै गल्ती गरेको मान्छेलाई चाहिँ चाहिने भन्दा बेसी सजाय दिएको वा चाहिने भन्दा बेसी चाहिँ यातना गरेको होइन। जस्तो रूपन्देहीको त्यो कारागारकै कुराको आउँछ होइन, न्युजहरूमा पनि देखियो। त्यो कुराहरूले जनतालाई चाहिँ अलिकति गाह्रो भएकै हो क्या। यिनीहरू आफू पनि नगर्ने, कोही गर्छु भनेर आएको छ, हामीले आशा जगाएको मान्छेलाई पनि यो तरिकाले लखटेको छ भनेपछि जनता आक्रोशित भएका हुन्। 23 र 24को घटनाले, 23को घटनाले चाहिँ अलिकति के बनाएको हो भने सुनमा सुगन्ध थपेको हो। जुन नयाँ पार्टी, जुन रासोपा को जुन जनताप्रति विश्वास बढ्दै गएको थियो, त्यो कुराले झन् बेसी जनतालाई चाहिँ अब चाहिँ हाम्रो चाहिँ हामीलाई चाहिँ यो देशलाई निकास गर्ने पार्टी चाहिँ रासोपा हुन्छ भनेर जनताले अब रासोपालाई एकचोटि हेरौँ न त भन्ने चाहिँ बनाएको हो 23 र 24 गतेको घटना पछाडि। त्योभन्दा अगाडि नै पनि रासोपाको माहौल चाहिँ बन्दै थियो। जस्तो रवि लामिछानेको केसमा 40 लाख हस्ताक्षर समथिङ कतिको कुरा आएको छ होइन, त्यो पनि त्यो विषयमा पनि टिका टिप्पणी गरे पुराना दलहरूले, त्यतिखेरको वर्तमान प्रधानमन्त्रीले पनि टिका टिप्पणी गरेकै कुरा
खिचीटिउरी गर्ने काम भइरहेको थियो।
एउटा के हुन्छ अरे भने सुरुमा क्या नयाँ शक्ति उदाउँदै गर्दाखेरि सुरुमा त्यो शक्तिलाई पत्याइँदैन अरे, खिसी टिउरी गरिन्छ अरे।
खिसी टिप्री गरिन्छ
दोस्रोमा त्यो खिसी के अरे पहिलोमा पत्याइँदैन, दोस्रोमा खिसी टिउरी, तेस्रोमा लखट्न थालिन्छ अरे क्या।
अनि लास्टमा त्यसले जित्छ अरे,
अनि लास्टमा चाहिँ अनि अब जितिसकेपछि के हुन्छ अरे, एक्सेप्ट गरिन्छ अरे क्या, होइन। अनि यो तिनटै तिनटै कुरा गरे, लखट्टे पनि होइन, लास्टमा केही सिप नलाएपछि उसले जित्यो। अब एक्सेप्ट गर्नु बाहेक अरू केही छ त छैन नि त।
केही छैन। मलाई लाग्छ बालेन फ्याक्टर पनि यहाँ धेरै आयो। रासोपा नम्बर 1 पार्टी त बन्थ्यो, तर यति धेरै 182 सिट या होइन त्यो ल्याउन सक्छ जस्तो त मलाई लाग्दैन थियो। तर बालेनको क्रेजले गर्दाखेरि पनि हो। मधेसमा हामीले हेऱ्यौँ नि होइन, त्यहाँ बालेनलाई भनेर भोट गएको छ क्या, उम्मेदवारमा जितेर के अरे विजय र्याली जस्तै होइन फुलमाला लाएर हिँडेको छ है, मैले यसलाई देखेँ होइन, काहीँ उम्मेदवारको नामै थाहा छैन, बालेनलाई दिएको हो, यो को हो भन्ने कुरा आइसक्यो क्या त्यहाँनिर। भनेपछि बालेन फ्याक्टर पनि यहाँ ऊ भयो। अब बालेनलाई ठुलै शक्तिको हात छ भनिन्छ उसको पछाडि होइन, पश्चिमा राष्ट्रहरूकै होला, अमेरिकाकै होला जस्तो नि लाग्छ मलाई। अनि जे होस् नेपालमा अब गर्न खोज्दाखेरि अब चाहिँ गर्न सकिन्छ है भन्ने कुराहरू अलिअलि देखियो। तर नेपालीको चरित्र के छ भने सत्तामा पुगिसकेपछि, पावरमा पुगिसकेपछि अहङ्कार बढी हुने होइन, आफू आफू लड्ने, जनतालाई निकास नदिने, आफ्नो मात्रै विकास हेर्ने, त्यही भएको त हो अहिलेसम्म। उनीहरूले त मोजमस्ती त गरिरहेको थियो नि त, त्यो जनताले प्रताडित हुनु परेछ, जनताले यहाँ रोजगारी नपाएर बाहिर जानु परेछ होइन। अब यो सकारात्मक कामहरू पनि छन्, नगरे होइन। यो 40 वर्षमा रोडहरू अहिले घर घर पुगेको छ, राम्रै तरिकाको इन्टरनेटको जमाना छ होइन, त्यो नगरे होइनन्, गरे हुन्, तर त्यो कुराहरू सबै छोपियो क्या, उनीहरूको कर्तुतहरूको उसमा पुरियो। अनि त्यसले गर्दाखेरि नराम्रो कुराहरू बढी हाबी भए, उनीहरू अहङ्कारी बढी दम्भमा अहमतामा रमाए होइन। अब ओलीको हामीले अहङ्कार त त्यो होइन, मान्छे सत्तामा पुगेपछि अन्धो हुन्छ भन्छन् क्या, पागल हुन्छ भन्छन् नि, ठ्याक्कै त्यही देखियो क्या।
स्वेच्छाचारी हो।
अब त्यो कहाँबाट त्यो राजकाज कहिले नगरेको मान्छे एकाएक राजा जस्तो स्थितिमा पुग्दाखेरि त त्यो थेग्न नसकेका हो क्या, उनीहरूले थेग्न नसकेका हो, मलाई त्यो लाग्छ। अबको भविष्यमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउँछ, उसलाई त्यो कुनै डाउट छैन। अब प्रधानमन्त्री बालेनलाई नै देला होइन, संसदीय दलको नेता बनाउनु पर्ला, त्यसमा अलिअलि खिचातानी भइरह होला। तर त्यो मलाई लाग्छ मन्त्री सन्त्री बन्नको लागि आफ्नो पावर कहाँ के हो गर्नको लागि मान्छे त्यहीँ भित्रका मानिसहरूले खेल्ने खोजिरह हो क्या उनीहरू चाहिँ। अनि बालेन प्रधानमन्त्री बनोस् 5 वर्ष होइन, बरु मन्त्रीहरूले काम गर्न सकेन भने त्यसलाई हेरफेर गर्न सकियो क्या, काम गर्न नसकेको आधारमा चाहिँ। तर काम गरिरहेछ, अब तेरो पालो पुग्यो मलाई चाहियो भन्ने तरिकाले गऱ्यो भने फेरि पुरानै प्रवृत्तिमा गइन्छ। अनि एक दुईवटा कुरा राख्न चाहेँ मैले यहाँनिर। अब सबसे सुरुमा के भने जनतालाई कसरी राहत दिने होइन। अहिले विश्वव्यापी रूपमा इन्धनको सङ्कट हुँदै आइरहेको छ, ऊर्जामा जुन खालको इरानलाई इजरायल र अमेरिकाले हानिरहेको छ होइन, त्यसले गर्दाखेरि 5 भागको 1 भाग तेल चाहिँ त्यहाँबाट आउँदो रहेछ मध्यपूर्वबाट, त्यो स्ट्रेट अफ हर्मुज भएर। त्यसले गर्दाखेरि नि व्यापक यहाँ ऊ हुनेछ। अब हामीले इलेक्ट्रिसिटीलाई प्रोडक्सन छ हाम्रो होइन, त्यसलाई कसरी युटिलाइज गर्ने, जनतालाई कसरी राहत दिने, इन्डक्सन चुलोहरू हामीले विकल्पमा युज गर्नुपर्ने होला, इभी गाडीहरूलाई अझै सहुलियत गर्नुपर्ने होला होइन, व्यापक रूपमा ठुलै बसहरू ल्याउनु पर्ने होला। विकल्प त छ, नभएको होइन, चुनौती पनि त्यति नै छ है फेरि होइन। भूराजनीतिलाई अलिकति सन्तुलन गर्नु पर्ला, चिनलाई पनि नचिड्याउन होइन सक्नु पर्ला, भारतलाई त हामीले धेरै नै उ गर्नुपर्छ। अब पश्चिमा के अरे हामीभन्दा टाढा रहेका छिमेकीहरूको पनि यहाँ ठुलो चासो छ फेरि। अनि के अब कतिपयको अवस्था चाहिँ के छ भने एमसिसी पास भयो, अब एसपिपीको लागि पुराना दलहरू नमानेको हुनाले एसपिपीको लागि यी नयाँ दलहरूलाई यहाँ उभ्याइएको हो। यो सबै बाहिरी खेल हो, अभियसली बाहिरी खेल पनि छ, नभएको होइन, तर जनताको फ्रस्ट्रेसन पनि हो क्या यो चाहिँ।
अनि पहिलो त जनताकै फ्रस्ट्रेसन हो। अनि जनताको फ्रस्ट्रेसन भइसके पछाडि बाहिरी शक्तिले खेल्ने कुरा त स्वाभाविकै हो। छिमेकमा झगडा भयो भने, के अरे घरमा झगडा भयो भने छिमेकी आएर चाहिँ के के कुराहरू थपिदिने काम गर्छ क्या। पहिले घरमा झगडा भएपछि मात्रै हो क्या छिमेकी त्यहाँनिर इन्ट्री गर्ने। पहिले घरमा झगडा नभइकन छिमेकी इन्ट्री गर्दैन होइन। उसले के के त भनिरहेको हुन्छ, के के गर्न लागिरहेको हुन्छ होइन, तर मेन कुरो घरभित्रैकै असमझदारीले गर्दाखेरि चाहिँ बाहिरको हुने हो। पहिलो चाहिँ हाम्रो के हो भने घरभित्रै हाम्रो देशभित्रै चाहिँ फ्रस्ट्रेसन, नेपाली नागरिकहरू नेपाली जनताहरू चाहिँ फ्रस्ट्रेसन भएकै हो। त्यही कुरालाई चाहिँ अब जेनजी आन्दोलन भयो, आन्दोलन भइसके पछाडि त्यसपछि 24 गतेको घटना त सबले आफ्नो के अरे धमिलो पानीमा माछा मारे हो।
त्यहाँ जेनजीको नाममा होइन दलका मान्छेहरू 35, 40, 50 वर्षका मानिसहरू, हामीले कलाकारहरू देख्यौँ, सबै देख्यौँ नि त।
सबले
सबैको फ्रस्ट्रेसन आफूले उतारे हो क्या। अब म पनि गएको हो अब जान त होइन आन्दोलनमा, त्यो आगो तोडफोड गर्ने कुराहरूमा त्यस्तोमा भइएन। तर अब माहौल त्यसरी हुन्छ भनेर त्यहाँ त्यतिखेरका शासकहरूले भ्याउ नपाएका हुन् या अहङ्कारले गर्दा उनीहरूले दबाउन खोजेका हुन्।
त्यो चाहिँ कस्तो हो भने यो अलिकति जेनजी आन्दोलनको बारेमा थोरै अलिकति मैले थप्न चाहेँ। यो चाहिँ कस्तो हो भने शासकहरूले जुन हाम्रो त्यतिखेरको वर्तमान प्रधानमन्त्री लगायत सरकारले होइन, उहाँको नेतृत्वमा भएको सरकारले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ सुरुमा यो यत्तिको भ्यू पनि पाएन होइन, वा पाएर पनि उसले के सोच्यो भने ठ्याक्कै त्योभन्दा अगाडि आयो चैततिर भएको होइन राजावादीको आन्दोलन। राजावादीको आन्दोलनलाई जसरी उसले दबायो त्यहाँबाट राजावादीहरू त उठ्नै सकेनन् क्या होइन। यहीँ के अरे यहीँ माइती घरमै के अरे उसमै बानेश्वरमै भएको कुरा हो नि त होइन। त्यतिखेर पनि उनीहरूको त्यो प्लान ए हो जस्तो लाग्छ क्या मलाई, मेरो चाहिँ विचारमा है, फेरि प्लान ए हो जस्तो लाग्छ। त्यो प्लान सक्सेस नभइसके पछाडिको केसमा चाहिँ प्लान बी सेट गरेको होइन। त्यसमा चाहिँ अब पहिले राजावादीहरूले राजाको लागि लडे होइन, उनीहरूले गर्दाखेरि उनीहरूको चाहिँ प्रोपरली प्लान भनेको त्यतिखेर पनि पार्लियामेन्ट हाउस जलाउने नै हो, कब्जा गर्ने नै थियो।
कब्जा गर्ने
त्यो सक्सेस भएन, त्यो सक्सेसलाई रोक्न त्यो सरकारले सक्सेसफुल्ली रोकिदियो क्या। ठ्याक्कै अब जेनजी आन्दोलन कसरी अब त्यो राजावादीहरूलाई उचालेर नहुने रहेछ भन्ने कुरा चाहिँ मेरो विचारमा सकेन। जो जो छन् यहाँनिर यो देशलाई चाहिँ आफ्नो पक्षमा पार्न खोज्ने तिनीहरूले सकेनन्। अनि त्यसपछि के गर्यो भन्दाखेरि ठ्याक्कै सरकारले पनि के गरिदियो, सामाजिक सञ्जाल ब्यान गर्यो। ब्यान गरेपछि सबभन्दा मार कसलाई पर्यो? सबभन्दा मार जेनजी पुस्तालाई पर्यो।
विद्यार्थी
किनकि यो पुस्ता यस्तो पुस्ता हो जो प्रविधिसँगै हुर्केको पुस्ता हो क्या, प्रविधिसँगै खेलेको पुस्ता हो। ऊ सानैदेखि त्यो प्रविधिमा रमाएको हो, ऊ बन्द कोठामा त्यही मोबाइल चलाएर हुर्केको मान्छे हो क्या। भन्न खोजेको फेरि बन्द कोठामा हुर्किनु भएको अर्थ यो होइन कि ऊ बिग्रियो भन्न खोजेको होइन, यसलाई सकारात्मक तरिकाले पनि हेर्न सकियो, नकारात्मक तरिकाले मात्र। जस्तो अहिले हाम्रो घरतिर भन्छ नि बन्द कोठामा मोबाइल चलाएर बस्यो भने बिग्रियो भन्ने हुन्छ, त्यो तरिका होइन। उसले त्यहीँबाट धेरै कुराहरू सिकेको पनि छ, त्यहीँबाट धेरै कुराहरू पनि गरेको छ क्या। त्यो तरिकाले हुर्केको पुस्तालाई एक्कासी ब्यान गर्ने बित्तिकै उसलाई सरकारदेखि अलरेडी त्यो तरिकाको फ्रस्ट्रेसन छँदै थियो, उसलाई पनि फ्रस्ट्रेसन भयो क्या। ऊ जो कि पोलिटिक्स राम्ररी जेनजी पुस्ताले राम्ररी पोलिटिक्स धेरैजनाले वा धेरै पर्सेन्टले चाहिँ बुझेको छैन क्या पोलिटिक्स, तर उसलाई त्यो पोलिटिक्समा चासो पनि थिएन, उसलाई एक्कासी चाहिँ त्यो सामाजिक सञ्जालले गर्दाखेरि रिस उठ्यो क्या। त्यो जेनजी पुस्तालाई चाहिँ फिल्डमा उतार्नको लागि चाहिँ केही केही अभियन्ता र केही केही मान्छेहरूले गरेको छ। त्यो कुरा 23-24 गतेभन्दा अगाडि मैले एकजनाकोले हालेको पोस्ट देखेको थिएँ क्या, जसको चाहिँ फलोवरहरू पनि धेरै छन्। उसले के हालेको थियो भने सरकार यदि जेनजी पुस्ताहरू पनि जेनजी पुस्ता फिल्डमा उत्रियो भने तिमी के गर्छौ भनेर हालेको छ क्या। त्यतिखेरसम्म जेनजी प्रोटेस्ट गर्ने भन्ने केही पनि थिएन क्या। अलि अगाडि हालेको पोस्ट हो, अहिले उहाँले मेट्नुभयो भने थाहा छैन होइन, हटाउनु भयो भने थाहा छैन। तर के भनेर हालेका छन् भने सरकार यदि जेनजी पुस्ताहरू चाहिँ सडकमा आयो भने सक्छौ त भनेर यस्तै समथिङ के भनेर हालेछ होइन।
त्यो त युज गरे हो, विद्यार्थीहरूको ड्रेस लगाएर आउनु भन्ने हो होइन।
पछि
अनि फेरि के भयो, गोली हान्दाखेरि पनि त्यो ड्रेस लगाएकोलाई फेरि छानी छानी गोली हानिएको छ। त्यसले त अब उ गर्ने भयो नि त।
अनि
म त त्यहीँ छु क्या, बानेश्वर चोकैमा हो, हामी आन्दोलन गरे हो होइन। तर पछि त गोली बटङ टङ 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 चल्न थाल्यो यार। अब के गर्ने, अब त्यहाँ हामीलाई पनि लाग्न सक्ने थियो त्यहाँ। अब कहाँ कहाँबाट हानेको छ गोली, टाउको टाउकोमा लागेको छ, बिचमा भएको मान्छेलाई, जो झोला बोकेर विद्यार्थीहरूलाई। षड्यन्त्र त छ हेर, नभएको होइन, ओभियसली छ त्यहाँनिर। पुलिसहरूलाई पनि त्यहाँ युज गरिएको छ अनि यी विद्यार्थीहरूलाई पनि युज गरिएको छ।
ठ्याक्कै हो प्लान ए अनसक्सेस भयो, प्लान बी ठ्याक्क के गरिदियो भने भर्खरको यङ केटाहरूलाई उतार्दाखेरि त जेन्जी पुस्तालाई उतार्दा रात तातो खुन होइन, यिनीहरूलाई चाहिँ अलिकति के हो भने यिनीहरूले छोड्नेवाला छैनन् भन्ने भयो क्या। र फेरि के हुन्छ भने यसकै यो पुस्तालाई के भयो भने यो त बच्चा पुस्ता हो नि त, यो जेन्जी पुस्ता भनेको त तपाईँको 12 देखि 28 वर्षको उमेरसम्म हो नि त होइन। यिनीहरूलाई चाहिँ अलिकति के हुने बित्तिकै प्यारेन्ट्सहरू पनि उत्रिन्छन् होइन भन्ने भइसके पछाडि यो पुस्तालाई उत्तेजित बनाएकै हो होइन। फेरि उनीहरू उत्रिनु भनेको उनीहरूको माग एकदम जायज छ क्या, उत्रिनु पनि ठिक छ, सरकारले गरेको गल्ती पनि ठिकै गल्ती गरेको थियो होइन। तर यसलाई चाहिँ मुभमेन्टलाई चाहिँ ठ्याक्कै अर्कैतिर लाने काम चाहिँ केही व्यक्तिहरूले खेल्या हो,
उनीहरूले आफ्नो जे होस् अभिष्ट पुरा गर्न सफल भयो भनौँ न।
सफल भएको
र अब यदि रासोपालाई उनीहरूले त्यसरी सघाएको हो भने त्यो सत्ता पनि अब कब्जा भयो होइन। राष्ट्रिय सभाले गर्दाखेरि अलिकति ऊ होला, तर सरकार चलाउनलाई पुग्यो, ल ठिक छ, सकारात्मक रूपमा लियौँ होइन। अब सबै कुराहरू नकारात्मकता नै लिएर सब पहिलाका सबै राम्रा थिए, अहिलेका आएका सबै नराम्रा भयो भन्ने कुराहरू हुँदैन।
लिनु।
तर यो अबको चुनौती के जस्तो लाग्छ मलाई चाहिँ, भूराजनीतिक सन्तुलन गर्न एकदम ठुलो चुनौती हुने देखिन्छ। अनि अब 100 दिनमा के काम गर्ने होइन, उनीहरूले त्यो छाँचोपाँचो गर्दैछन्। आफूले घोषणापत्र त अब के के गरे उनीहरूले होइन, ल्याए ल्याएनन्, तर जुन प्रतिबद्धता पत्रहरू छ त्यो अनुसारको काम होला कि नहोला। कर्मचारी तन्त्र त्यही हो यहाँको होइन, विभाजित छ पार्टीगत गुटगत रूपमा। उनीहरूले अब कतिपय यो 6 महिनाको सरकारमा बनेका मन्त्रीहरूलाई खेलाइ खेलाइ क्या, केही काम नगर्ने, खेलाइ खेलाइ उनीहरूलाई बिदा गरे। मलाई त अब यो महाभियोगको लगाएर बिदा गरे जस्तै भन्दै थियो एउटा मन्त्रीले हिजो अस्ति कहिले निकै उसले राजीनामा दिएपछि। अब सुशीला कार्कीले पनि उसलाई अब चुनाव गराउनु मात्रै एउटा ठुलो ऊ थियो होइन, उसले अब त्यो भ्रष्टाचार छानबिन गर्ने कुराहरू नगरेकै ठिक भयो, किनकि चुनाव नहुन सक्थ्यो नि त होइन, यताउता कोही पार्टीहरू भड्क्यो भने त चुनाव हुँदैन, तर चुनाव त सक्सेसफुल्ली भयो। धेरैले के पनि भनेको थियो भने चुनाव त हुँदै हुँदैन, ठोक्का दिन्छु भनेर भविष्यवाणी गर्नेदेखि लिएर नेताहरूले पनि त्यो भनिरहेको थिए, तर चुनाव त भयो नि त,
जनतालाई पनि, धेरै जनताहरूलाई पनि विश्वास थिएन चुनावै हुन्छ भनेर।
थिएन। र अब त चुनाव भएको स्थिति र लगभग क्लिन स्विप भएको स्थितिमा अब पनि हामीले गर्न सकेनौँ। अब पनि मलाई लाग्छ अब धेरै कुराहरू डिजिटलाइज गरिन्छ क्या होइन, सरकारी कार्यालयमा गएर कागज यता र उता गर्नुभन्दा त्यसलाई पुरै डकुमेन्टहरूलाई चाहिँ डिजिटलाइज गरेर अनलाइन सिस्टमबाट गरिदियो भने धेरै ह्यासल त्यहीँबाट गइहाल्छ होइन। एउटा कुरा त्यो। अर्को मैले होइन इलेक्ट्रिसिटी युज गर्ने हामीले इभीहरू होइन, अब सङ्कटग्रस्त रूपमा यो युद्ध अगाडि बढिरहेको छ, त्यसलाई राहत त दिनैपर्छ जनतालाई, त्यो छ अर्को कुरा। अर्को भनेको अब लगानीको वातावरण यहाँ अहिले नै चाहिँ हुँदैन, अब त स्टेबल भइसकेपछि बाहिरी देशहरूले पनि यहाँ लगानी नगर्लान् भन्न सकिँदैन। कृषिको यहाँ राम्रो सम्भावना छ होइन,
सर्वप्रथम त दाइ कस्तो छ भने यो सरकारलाई पहिलो चुनौती नै 5 वर्ष टिक्ने हो कि नटिक्ने हो भन्ने छ।
आफ्नो गुटहरू कसरी सलबलाउने हो भने त्यसलाई कसरी रोक्ने,
यहाँ कस्तो छ भने पार्टी सभापति एउटा क्यारेक्टरको अनि प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ अर्को क्यारेक्टरको छ क्या, दुईवटा क्यारेक्टर कहीँ गएर पनि मेल खाँदैन क्या।
यस्तो भन्छ क्या, एउटै खोरमा दुईवटा बाघहरू रहन सक्दैनन् भनिन्छ क्या।
अनि यो हिसाबले हेर्दाखेरि पहिलो कुरा त यिनीहरूलाई सबभन्दा ठुलो चुनौती भनेको 5 वर्ष स्थायी सरकार बनाउन सक्छन् सक्दैनन् होइन। त्यो त म्यान्डेट त अब लगभग दुई तिहाईमा के अरे दुईवटा सिट मात्र कम गरेर दिएको छन्। भोलि यो पार्टी फुट्ने हो कि नफुट्ने हो, यसमा शङ्का गर्ने ठाउँ छ क्या नेपाली जनतालाई।
छ छ छ
किन पनि छ भन्दाखेरि 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी
टुक्रा टुक्रा भएर आज छिन्न भिन्न छ,
10 वर्ष जनयुद्ध गरेको हो नि त, मर्न र मार्न तयार भएको, गोली खान तयार भएको, जनतालाई पनि गोली खानको लागि मर्नको लागि हिँड भन्दाखेरि त्यो तरिकाले माइन्ड डाइभर्ट गराएर लिएर हिँड्न सक्ने होइन, आफ्नो एजेन्डामा उभिन सक्ने बनाउने प्रचण्ड बाबुराम जस्ता त टुक्रिएर गए भने हिजो उनीहरूको अनुपातमा यिनीहरू त त्यत्रो धेरै मेहनत गरेर आएको त होइन नि त, त्यत्रो स्ट्रगल गरेर आएको त होइन नि त।
यिनीहरू आएकै होइन।
एउटा सामाजिक सञ्जाललाई सही तरिकाले होइन, सही तरिकाले चाहिँ युज गरेर होइन, त्यसमा पुराना दलका मिस्टेक होइन, त्यो कुराहरू सबै जोडिन्छन् होइन। अब युज मात्र गर्यो भनेर सामाजिक सञ्जालले मात्र बनाएको भन्न पनि त्यसरी पनि नभनौँ होइन।
तर स्ट्रगल त्यति साह्रो उनीहरूको अनुपातमा देखिँदैन। त्यो हुँदै गर्दाखेरि तिनीहरू त्यसरी छुट्टिए, टुक्रिए, आज टुक्रा टुक्रा भएर कुन अवस्थामा छ होइन, त्यो हेर्दै गर्दाखेरि इतिहासलाई त हेर्नुपर्ने होला होइन। वर्तमानमा वा भविष्यमा केही कुराहरू गर्दै जाँदाखेरि इतिहासलाई पनि त फर्केर हेर्नुपर्ने होला नि त। त्यो हेर्दै गर्दाखेरि नेपाली जनतालाई शङ्का गर्ने पूर्ण रूपमा सुविधा छ क्या, यिनीहरूबाट टुक्रिने हो कि भनेर।
अर्को डरलाग्दो कुरा भनेको अमेरिकाले यहाँ सैन्य बेस राख्छ एसपिपी पास गरिसकेपछि। प्रत्येक नेपाली आर्मीको ब्यारेकमा अमेरिकी सेनाहरू हुन्छन् र पछि यहाँ यो त तिब्बतको लागि हो, चाइनालाई कसरी कमजोर बनाउने, अनि तिब्बत टुक्राइसकेपछि अमेरिका तिब्बतमा बसेर चाइनालाई गिज्याउने, खेलाउने, रोक्ने हो होइन। अहिले जस्तो ताइवानलाई पनि लिएर उसले गरिरहेछ, जापान साउथ कोरियामा पनि उसले बेस बनाइरहेछ, पहिल्यैदेखि नै छ त्यो त। चाइनालाई त घेराउनै छ नि त,
चाइनालाई त अमेरिकाले जसरी पनि चाइनालाई त अमेरिकाले घेर्ने नै हो के होइन। अब तपाईँको कस्तो छ भने अमेरिकाले एसपिपीको कुरा जुन छ नि, मैले कता कता हेरेको थिएँ, अब त्यो फेक हो वा ट्रु हो होइन, त्यो के अरे एसपिपीको के अरे नेपाल आर्मीले को एउटा विज्ञप्ति हेरेको थिएँ क्या, मैले नोटिस हेरेको थिएँ होइन, त्यहाँ चाहिँ एसपिपीको कुरा रहेछ। अनि अस्ति भर्खर अमेरिकन जुन के जनरल आएको थियो नि, आएर के अरे सैन्यहरूसँग के अरे आर्मीसँग पनि जुन तरिकाको मिटिङ गरेर गए, त्यो कुराहरूले गर्दाखेरि कता न कता शङ्का गर्ने ठाउँ छ।
शङ्का गर्ने ठाउँ छ क्या।
र विगतमा जुन खम्बा विद्रोह तिब्बतको लागि चाहिँ गरे हो नि त, त्यो कुराहरू हेर्दै गर्दाखेरि दलाई लामालाई चाहिँ चाइनाबाट ठ्याक्क अलग बनाएको होइन, चाइनाले दलाई लामालाई घरिघरि दलाई लामा र चाइनाको जुन तरिकाको मतभेद छ नि, त्यो इन्डियाले साथ दिएको, अमेरिकाले साथ दिएको, सबै कुरा हेर्दाखेरि चाहिँ शङ्का गर्ने सुविधा छ क्या।
घोडा हो नि त। अनि यिनीहरूले के, मलाई त त्यो त असम्भव कुरा जस्तो लाग्छ। एक त नेपालको ठाउँ पहाडी हिमाली भूभाग छ, युद्ध गर्न त्यति सजिलो छैन पहिला जस्तो, त्यो राइफल बोकेर होइन। अब चाइनिजहरूको त ड्रोन सिस्टमहरू एडभान्स सिस्टम आइसकेको छ, तिनीहरूलाई त मलाई लाग्छ ख्यारी ख्यारी मार्छन् क्या त्यस्तो भयो भने। तर हामी नेपालीलाई नै त्यो बोझ बन्छ क्या। नेपालमा अहिले इरानमा अब हानेको जस्तो त्यो तरिकाले हान्न त नहान्ला, चाइनिज नेपालीहरूले चाइना विरोधी गतिविधि गर्दैनन्, उनीहरूलाई थाहा छ। यहाँ केही राजनीतिक पार्टी नेताहरूलाई लिएर यहाँ जनता उचाल्ने हो नि त। अनि गुम्बाहरूमा पनि यहाँ धेरै हात हतियार राखेको छ भन्ने कुराहरू गरिन्छ। त्यो पछि यदि विद्रोह गर्नु पऱ्यो भने यहाँका तिब्बती शरणार्थीहरूले त्यो युज गर्न सक्छन् भन्ने कुराहरू छ। तर अमेरिकाले अब कार्गो जहाजहरू ल्याइरहेछ अमेरिकन आर्मीको होइन, बेला बेलामा देखिन्छ नि त। अब कस्ता हात हतियार नल्याउला भन्न त सकिँदैन नि त, केही न केही त लिएर आयो होला नि, त्यत्रो कार्गो जहाज किन लिएर आउनुपर्छ ठुल्ठुलो जहाज, त्यो शङ्का छ होइन। तर त्यति सजिलो चाहिँ हुँदैन है जति उनीहरूले सोचेका छन्। तर चाइनालाई धेरैतिरबाट चलाउन सकिन्छ अनि कमजोर बनाउन सकिन्छ भन्ने उनीहरूको मनसाय होला। तर चाइनिज जनताहरू त्यति मूर्ख छैनन् क्या। यस्तो हुन्छ अरे क्या, अब मिडल इस्टमा होइन, मध्यपूर्व भनिन्छ या वेस्ट एसिया भनौँ, त्यहाँनिर यत्रा मुस्लिमहरू मारिरहेछ अमेरिकाले, इराक, लिबिया, सिरिया, अनि अहिले आएर इरान हाना हाने छ नि त, अफगानिस्तान कति मारेछ त्यहाँ, करोडौँ मारिसक्यो, करोडौँ नभनौँ जे होस् दसौँ लाख मारिसक्यो। त्यहाँको मुस्लिमहरूको चिन्ता छैन उसलाई, तर चाइनामा भएको मुस्लिमहरूको चिन्ता अरे क्या बढी। तैँले यो गरिरहेछस्, कन्सन्ट्रेसन क्याम्पमा राखिरहेछस्, तिनीहरूलाई एकदम गार्ड गरेर राखिरहेछस्, बाहिर बोल्न ओर्न दिएको छैन भनेर। चाइनाले किन उनीहरूले सेन्सरसिप गर्छ, अमेरिकन मिडिया, अमेरिकन सोसल मिडियालाई छिर्न दिएन, प्रेसहरू, प्रेस स्वतन्त्रता भनिन्छ नि, नेपालमा त खुल्ला छ, जो पनि आउन पाउँछ, बिबिसीले डकुमेन्ट्री निकालिदिन्छ चुनाव अगाडि, यो भड्काइदिन्छ,
यो हेर्नु त जस्तै बिबिसीको डकुमेन्ट्रीको कुरा गरौँ न, तपाईँको बिबिसीले आचार संहिता लागू भइसकेको छ होइन, त्यो बेलामा वेस्टर्न एउटा मिडिया हो नि त बिबिसी त होइन, त्यो मिडियाले चाहिँ
सरकारी पक्षलाई दोष देखाउने गरी।
सरकारी पक्षलाई दोष देखाउने गरी के अरे प्रत्यक्ष रूपमा निर्वाचनलाई प्रभाव पार्ने गरी त्यसरी फेरि वान साइडमा त्यहाँ हेर्नु होइन, सबै कुरालाई मात्र देखाएको छैन, सबै कुरालाई देखाएको छैन कि सरकारी पक्षलाई मात्र दोष देखाउने गरी त्यो ठ्याक्कै चुनावको एक दुई दिन अगाडि आचार संहिता लागू भयो, लागू जुन छ त्यसरी प्रभाव पार्न पाइँदैन भनेर निर्वाचनलाई प्रभाव पार्ने गरी त्यसरी निकाल्नु भनेको पनि के हो भने योबाट पनि के प्रष्ट हुन्छ भने हाम्रो यो निर्वाचनमा पनि प्रत्यक्ष रूपमा होइन विदेशीको चाहना अनुरूपै भइरहेको छ भन्ने चाहिँ देखिन्छ।
अब त्यो कुरालाई कसरी खण्डन गर्छ रासोपाले, होइन? त्यो कुरालाई चिरेर रासोपा कसरी अगाडि बढ्न सक्छ, होइन? र त्यो कुरालाई हाबी हुन दिन्छ कि दिँदैन रासोपाले भन्ने कुरा चाहिँ हेर्न बाँकी।
हाम्रो कूटनीति भनेको चाहिँ असंलग्न नीति हो नि त, होइन? सबैसँग हामीले बोल्नुपर्छ, उ गर्नुपर्छ, सबैको सुरक्षा संवेदनशीलतालाई हामीले ध्यान दिनुपर्छ। अमेरिकी चासो पनि छ, नहुने होइन। यदि अमेरिकाले भोलि स्विफ्ट ब्याङ्किङ सिस्टममा हामीलाई प्रवेश दिएन, प्रतिबन्ध लगायो भने त हाम्रो डलर त चल्दैन नि त, होइन? त्यसले गर्दा हामीलाई गाह्रो पनि हुन्छ, त्यो पनि डर छ क्या। अनि चाइनासँग चिड्यौँ भने चाइनासँग पनि व्यापार छ, नजिकको छिमेकी हो, बलियो हुँदै गइरहेको छ, त्यसले अवश्यले हामीलाई प्रभाव पार्छ। इन्डिया भनेको त हाम्रो झन् धेरै अर्थतन्त्रदेखि लिएर सबै कुराको सहजता भएको हिसाबले गर्दाखेरि इन्डियासँग चिडिने कुरा भएन।
सबै कुराको
अब यो त्रिकोणीय रूपमा उनीहरूलाई तिनतिर खुट्टा गर्नु परेको क्या, दुईवटा खुट्टा छ, हात पनि लगाउनु पर्ने छ क्या, एकतिर तिनतिर आफ्नो शरीरलाई उनीहरूले फट्याउनु पर्ने छ। त्यसले गर्दाखेरि ब्यालेन्स गर्न धेरै गाह्रो होला जस्तो पनि छ। र अमेरिकनहरूले चाहेको त्यही भन्दै नि मैले, चाइनामा किन मिडियाहरूलाई सेन्सरसिप गरिन्छ अथवा विदेशी मिडियाहरूलाई जान दिइँदैन, इभन फेसबुक, ट्विटरहरू, होइन, युट्युबहरू चाइनामा ब्यान्ड छ क्या। उनीहरूले त्यो आफ्नै विकास गरेको क्या, किन भन्दाखेरि यस्तै प्रोपागान्डा हुन्छ, उनीहरूले आएर एउटा थोक भनिदिन्छ, जनता भड्काइदिन्छ, होइन? अब त्यो आफूले कन्ट्रोल गर्न सकेन भने त जे पनि भनिदिने भयो नि त। के अरे तिब्बतमा यस्तो गरिरहेछस्, त्यहाँ ऊ भइरहेछ, सिन्ज्याङमा उइगुरहरू मुस्लिमहरूलाई तैँले थिचोमिचो गरिरहेछस् अथवा तैँले बोल्न दिएको छैनस् भनेर त्यहाँ दुनियाँ प्रोपागान्डा हुन्छ।
यो त यस्तो रहेछ क्या दाइ, तपाईँ र मैले यहाँनिर बसेर चाहिँ स्विजरल्यान्डको टुरको लागि चाहिँ एक घन्टा जति गफ गऱ्यौँ, मोबाइल साइडमा राखेर गफ गऱ्यौँ भने यस्तोसम्म हुन्छ कि एक घन्टासम्म तपाईँले मैले स्विजरल्यान्डको बारेमा बोल्यौँ, यसरी घुम्न जाने, यहाँ जाने, त्यहाँ जाने, उ गर्ने भनेर बोल्यौँ, मोबाइल साइडमा छ, एकछिन पछाडि तपाईँ खोलेर फेसबुक हेर्नुहोस् वा केही हेर्नुहोस्, त्यही आइरहेको हुन्छ क्या।
ठ्याक्कै त्यही ट्राभलको त्यही प्रचार आइरहेको हुन्छ, ल कसरी जाने, यस्तो छ उस्तो छ, हो
सबै कुरा त रेकर्ड भइरहेको हुँदो रहेछ क्या, सुनिरहेको हुन्छ।
सुनिरहेको हुन्छ।
तपाईँ के चाहिरहनु भएको छ, अब तपाईँको दिमाग फुट्न सजिलो भयो क्या, तपाईँ के कुरामा चाहिँ तपाईँलाई चाहिँ के कुरा खोजिरहनु भएको छ त्यो कुरा ठ्याक्कै मोबाइलमा आउने भयो क्या।
अहिले यो चुनावमा पनि यसरी क्लिन स्विप आउनुमा के को हात छ त? यही होइन, सोसल मिडिया होइन।
मैले अहिले चुनावको बारेमा एकजनाको इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले भनेको एउटा कुरा मलाई ठ्याक्कै कस्तो लाग्यो भने नि दाइ, उसले के भन्यो भने हामी तास खेल्छौँ, तिन पत्ता जुन फलास तिन पत्ता खेल्छौँ नि, त्यहाँ एका ट्रायल आयो भने सिद्धियो क्या, होइन? सिद्धियो कि अरू जसुको लागि जेसुकै आओस्, तर एका ट्रायल आएपछि सिद्धियो, बासा ट्रायल आओस्, मेसी ट्रायल आओस्, जेसुकै आओस्, तर एका ट्रायलले जित्यो नि। यो चुनावमा पनि यो अवस्था आउनुमा एका ट्रायलको काम हो भन्ने कुरा आउँछ, होइन? कतिसम्म सत्य हो, होइन? एउटा एका भनेको एल्गोरिदमको एरे, होइन? अनि अर्को एका भनेको चाहिँ आर्मीले यसपालि सधैँ सधैँ चाहिँ के हुन्थ्यो भने पुलिस हाबी हुन्थ्यो वा कर्मचारीले गराउने हो, होइन? यसपालि चाहिँ अलिकति बेसी जिम्मेवारी आर्मीले लिएको, अनि आर्मी हाबी, आर्मीको ए, होइन? अनि अर्को कुरा चाहिँ के हो भने तपाईँले नोटिस कतिको याद गर्नुभयो कि भएन, अमेरिकाले चुनावभन्दा अगाडि एउटा नोटिस निकालेको थियो जहाँ चाहिँ नेपालको यो चुनाव हुँदाखेरि हामी पूर्ण रूपमा विश्वस्त छौँ, होइन, राम्रो हुनेछ र हामी अब बन्ने सरकारसँग आर्थिक रूपमा जुन यो देश विकासको लागि प्लस सुरक्षाको लागि भनेको छ क्या, होइन?
सुरक्षा आइसकेको छ,
सुरक्षाको लागि पनि हामी समन्वय गर्न तयार छौँ भनेको छ क्या, होइन? भनिसकेपछि त्यहाँनिर तपाईँले जुन एसपिपीको कुरा गर्नुभयो त्यो कुरा जोडियो क्या, सुरक्षा भन्ने बित्तिकै त्यो कुरा जोडियो। सुरक्षाको नाममा हिजो दुबई कतारमा पनि त्यही कुराहरू आएको छ, जापानमा पनि, होइन, त्यही कुराहरू आएको छ। अनि अमेरिकाको ए, होइन, यी तिनवटा एले चाहिँ गर्दाखेरि चाहिँ यो परिणाम पनि आएको हो भन्ने कुरा छ क्या।
तिनवटा ओभियसली हो, यसमा त कुनै हुनै छैन।
यो यत्तिको परिणाम आउँछ भनेर नेपाली जनताले पनि सोचेको कुरा होइन रियालिटीमा है। नेपाली जनताले पनि यो तरिकाको 182 सिट आउँछ भन्ने कुरा नेपाली जनताले पनि सोचेको होइन, स्वयं रवि र बालेनले पनि सोचेको होइन, र यी पुराना दलहरूले पनि सोचेका होइनन् क्या।
होइन, उनीहरूले झन् सोचेकै थिएन,
यो पहिलोपट्टि जो पनि नेपाली जनता जतिले पनि र जति पनि विश्लेषक भन्नेहरू छन्, राजनीतिक विश्लेषकहरू जो छन्, उनीहरूले पनि के भन्यो भने धेरै चमत्कारी नै भएछ भने बहुमतसम्म आउन सक्छ वा 138 सिटको हाराहारी वा त्यसकै वरिपरि आउन सक्छ, धेरै चमत्कारी नै भएछ भने पनि, नभए 120 115 सिटभन्दा माथि उकालो चढ्ने अवस्थै छैन भनेको हो, होइन।
यस्तो सोचेकै थिएन।
अब यहाँ चाहिँ फेरि घरिघरि आउँछ, अब क्लिपहरू आउँछ, फलानाले यति भन्यो त त्यो चाहिँ हिजो केपी ओलीले पनि मेरो दुई तिहाई आउँछ नभए बहुमत आउँछ भने त्यो एउटा हावामा बोलिएको कुरा हो होइन। ती आफ्नो पक्षले दुई तिहाई आउँछ भने अब ठ्याक्कै आइदियो पुगेको मात्रै हो होइन। नभए डाटाबेसमा कुरा गर्दाखेरि न रविलाई पनि मनमा थियो, न बालेनलाई पनि मनमा थियो, न अरू कुनैलाई थियो, न नेपाली जनतालाई थियो यत्तिको आउँछ भनेर। यो अनएक्सपेक्टेड आएकै हो होइन।
होइन, यसले त सोसियल मिडियाले धेरै काम गरे, जहाँ काम गरेन होइन, अलि सुदूरपश्चिम कर्णालीतिर चाहिँ त्यो छिर्न सकेन नि त रासोपा, हामीले त्यो देखिसक्यौँ त।
छ
जहाँ जहाँ यसको वर्चस्व छ त्यहाँ त भारीका मतका साथ क्या बढाएर छ क्या पुरै भनेपछि।
त्यहाँ त आज एउटा भिडियो मैले उसको बारेमा हेरेँ भने भोलि यसरी सार्दै जान्छु, सबै त्यही आउँछ क्या।
अनि मलाई लाग्छ नेपाल आर्मी पनि धेरै हदसम्म होइन प्रभावमा परिसकेको छ क्या अमेरिकाको। अब उनीहरूलाई पैसा दिएर के दिएर प्रभावमा पार्छ नपार्ने होइन, छोराछोरी बाहिर पढाउनु होला के होला, पछिको भविष्य हेर्नु होला, त्यो लोभिहाल्छ नि त्यहाँनिर मान्छे हामी जस्तै त हो नि होइन। आर्मीमा पुलिस किन बिग्रियो होइन, नेताहरूले जे भनेको त्यही मान्ने भयो भन्दाखेरि त्यही त लोभ त हो। अनि आर्मीले बालेनको पनि बचाउ गर्यो नि त, जब सिंहदरबारहरू जल्दाखेरि त्यसले किन पठाएन ऊ दमकलहरू आगो निभाउनु,
प्रधान न्यायाधीशले भनेछन् मैले महानगरपालिकासँग, काठमाडौँ महानगरपालिकासँग हेल्प मागेँ होइन, यो दमकल पठाउनु पर्यो भनेर। महानगरपालिकाले पठाएन, काठमाडौँ महानगरपालिकाले पठाएन। पछि मैले ललितपुरसँग कुरा गर्दाखेरि ललितपुरले पठायो भनेको छ।
ललितपुरले पठायो,
प्रधान न्यायाधीशले त्यसो भन्दै गर्दाखेरि आर्मीले बचाउ गर्दैछ क्या फेरि होइन। आर्मीले चाहिँ पठाएको बिचमा रोकिएको के समथिङ के भनेर अवरोध भयो भन्ने कुरा गरेछ।
अवरोध भयो।
यहाँ पनि दुईवटा फ्याक्टर देखियो क्या होइन। अब के हो होइन, अब यो हेर्दाखेरि चाहिँ के लाग्छ भने आर्मीले पनि बालेनलाई सपोर्ट गरेको देखिन्छ।
यो सबै कुरा स्टेज हो अरे क्या, के अरे जुन तरिकाले स्क्रिप्ट तयार गरेर फिल्महरू बनाइन्छ नि ठ्याक्कै त्यही हो अरे। अब हुबहु कति भयो होइन, उनीहरूले सोचे अनुसारै भयो हुन चाहिँ स्क्रिप्टेड हो अरे क्या यो, मजाले बुझ्न सकिन्छ।
यो पछिल्लो चरणमा मैले यो जुन जेन्जी आन्दोलन हो त्यसपछिको मैले एक महिनामा एउटा भनेको थिएँ क्या मैले, आन्दोलन जुन तरिकाले जे भनेर हामीले प्रोटेस्ट गरेको थियौँ त्यो प्रोटेस्ट चाहिँ लगभग लगभग फेल भयो भनेको थियौँ क्या मैले, फेल भयो भनेको थिएँ क्या। एक महिना पछाडि मैले एउटा पोस्ट हालेको थिएँ कि हामी जुन तरिकाले जुन प्रोटेस्ट जे मागसहित गरेको थियौँ लगभग लगभग अब हाम्रो बाटो भनेको त्यो फेलियरतिर गयो भनेको थिएँ कि।
हाइज्याक भयो पुरै बिचमा,
नभन्दै हाइज्याक पनि भयो। एउटा हेरेको थिएँ क्या समिति के अरे सिंहदरबार जलायो, सिंहदरबार त बनाउन सकिन्छ भन्यो कि सिंहदरबारलाई यति हल्का रूपमा लिएको देखेँ क्या मैले। अहिलेको
त्यो त देशमाथिको हमला हो नि त, प्रहार हो नि त।
सिंहदरबार भनेको एउटा कङ्क्रिट र इँटाले बनेको भन्ने देखियो क्या होइन। उनीहरूले त्यो यो अहिले संसद छिर्दै गरेका ती नेता भन्नेहरूको मैले हेरेको थिएँ क्या, जवाफ हेरेको थिएँ क्या।
जवाब
सिंहदरबार जलाउँदा यस्तो त धेरै बनाउन सकिन्छ भनेर जुन हल्का रूपमा लियो क्या सिंहदरबारलाई। सिंहदरबार जल्दै गर्नु भनेको देश जलेको हो क्या,
त्यही त हो नि।
देशमाथिको अस्मिता जलेको हो क्या, अस्तित्व जलेको हो क्या।
अहिले इरान किन यति ऊ छ के अरे ऊ भएर लागिरहेछ भन्दाखेरि उसको अस्मितामाथि प्रहार भएर उसले डटेर लागिरह नि त, उसले मार खाइरहेछ, नखाएको होइन। अमेरिकी बम वर्षकहरूले, इजरायलीहरूले होइन सयौँ विमानहरू उडाएर ध्वस्त गरिरहन् उसको सिटीहरूलाई, मानिसहरूलाई, इभन अस्पताल छोडाएन, इभन केटाकेटी पढ्ने स्कुल छोडाएन भनेपछि त्यो कुरा अब हामी आफ्नै नेपाली नै हौँ हुन चाहिँ, तर कोबाट प्रभावित छौँ भन्ने कुरा चाहिँ यहाँ हो क्या।
स्कुल छोडेको। सिंहदरबार जलाउँदै गर्दा वा ऊ जलाउँदै गर्दाखेरिको, अदालत जलाउँदै गर्दाखेरिको अब मैले के देखेको थिएँ भने त्यहाँनिर चाहिँ एजेन्टहरूको जुन केस थियो त्यो फाइलहरू जलाउनको लागि होइन कुराहरू आइरहेको थियो क्या, फाँटफाटहरू
त्यो फाँट फाँटहरू जलाएर क्या, जहाँ जहाँ ती ठुला मानिसहरूका ऊ छन्
त्यो छ। अनि त्यसपछि एजेन्ट जुन एजेन्टहरू हुन्छ नि खुफियाहरू, तिनीहरूको पनि तिनीहरूलाई भगाउनको लागि र होइन तिनीहरूलाई चाहिँ तिनीहरूको फाइलहरू जलाउनको लागि गरेको भन्ने कुरा छ।
खुफियाहरू।
सिंहदरबारको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ देखेको है, हामीले त विभिन्न कालखण्डमा सन्धि सम्झौताहरू गरेका छौँ होइन, र हाम्रो रिसेन्टली अहिले भइरहेको विवाद भनेको इन्डियासँग छ क्या, इन्डियासँग छ हामीसँग लिपुलेख लिम्पियाधुराको होइन, के के भूभागहरूमा हामीसँग अझै पनि मतभेद रहिरहेको छ नि त, हामी त्यो विवादमै छौँ क्या। अब सन्धि सम्झौताहरू सिंहदरबार जल्दै गर्दाखेरि त्यस्ता कागजातहरू पनि जले के,
कति गोप्य पनि थियो होला ती।
अति गोप्यहरू थिए होइन, ती कुराहरू जले, केही भयो होइन। अब त्यो भिडमा जल्ने जले, कोही त्यस्तै अति गोप्य कागजहरू लिएर पनि हिँडे होला नि होइन। अनि त्यो गराउ त्यो हुँदै गर्दाखेरि नेपाली जनताले गराएको होइन जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, गर्ने नेपाली जनता नै हुन् ती जाने, तर कहाँबाट परिचालित भयो भन्ने कुराहरू हो क्या।
होइन, मतलब जाने नेपाली जनतै हो नि, परिचालित भयो।
जस्तै माओवादी आन्दोलनै पनि यहाँ नेपालीहरूले गरे पनि हतियार संसाधनहरू ट्रेनिङहरू सबै बाहिरकोले दिया हो नि त, त्यसमा त कुनै लुकीछिपी कुरै छैन नि। अनि त्यो हुनाले गर्दा प्रभावित चाहिँ भयो।
अनि त्यो हुँदै गर्दाखेरि सिंहदरबार के अरे महानगरपालिकाको एम्बुलेन्स नआउने होइन। अलिकति मलाई बालेनसँग अलिकति मलाई म बालेनको पहिले ठुलो फ्यान, मलाई बालेन एकदम मनपर्ने।
फ्यान हो नि, सबै फ्यान हो नि।
मलाई जेनजी आन्दोलनबाट अलिक ऊ परिपक्व होइन, अलि ठिक नलागेको कारण चाहिँ कस्तो पनि हो भने होइन, अहिले म खुलेरै म बालेनसँग मेरो मतभेद रहन्छ क्या।
मतभेद त हुन्छ अवश्य पनि, अब देखिसक्यो क्या।
जेनजी आन्दोलनको बेलामा पानी बाँड्न पठाउने उसको कर्मचारीदेखि लगायत सबै पठाउने होइन, ती नजिकैको सिंहदरबार जलिरहेको छ, दमकल पठाउनु पर्थ्यो क्या। एटलिस्ट ल आन्दोलन जलि भइरहेको बेलामा बिहान के अरे त्यो उसमा पठाउन सकिएन, तर बेलुका पठाउनु पर्थ्यो क्या,
त्यही त, बेलुका त मान्छे घर गइसकेको थियो, आर्मीले कब्जा गरिसकेको थियो।
बेलुका पठाउनु पर्थ्यो क्या। त्यो कुराहरूबाट अनि पछि ऊ आफ्नो क्रेज बचाउनको मात्र लुकिरहने केसहरू यस्तो गर्दा यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति परिपक्व होइन कि जस्तो लाग्छ कि।
यो यस्तो हो क्या, यहाँ अब परिचालितै भयो क्या सबै मानिसहरू। यति छिटो यति द्रुत तरिकाले प्रगति कसरी गर्न सकिन्छ यार? एल्गोरिदममा भने के अरे फेसबुक टिकटकहरू जस्ताबाट पनि यिनीहरूलाई माथि धेरै भगवान् जस्तै पारिएको छ होइन एउटा। अनि उनीहरूको आशीर्वाद नभइकन यति ठुलो जेनजी आन्दोलन पनि हुँदैन थियो होला। त्यो जेनजी आन्दोलनले के गर्यो, नयाँलाई आउने वातावरण बनायो नि त, पुराना त खतमै भयो भन्ने भाष्य भइसकेपछि अब नयाँको लागि बाटो खोल्यो। अर्को कुरा
ऊ प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले चाहिँ उसमा सबभन्दा पहिले सुधार गर्नुपर्ने कुरा भनेको परिपक्वता ल्याउनुपर्छ। ऊ जुन तरिकाले यो जेनजी आन्दोलन पछाडि वा अगाडि पनि ऊ आफ्नो स्वेच्छाचारी थियो नि, हिजो केपी ओलीलाई जनताले किन मन पराएन भन्दाखेरि स्वेच्छाचारीले गर्दाखेरि हो। उसले नगरे केपी ओलीले गर्न नखोजेको पनि होइन, केपी ओलीले गर्न खोजेको हो नि। सुरुङ मार्गहरूदेखि लिएर विकासको काममा गर्नुपर्छ भनेर लाग्ने मान्छे हो। तर के भएको हो भने भ्रष्टाचार गर्दिनँ, गर्नेको पनि मुख हेर्दिनँ भन्ने होइन, आसेपासे चाहिँ फेरि तिनै लिएर हिँड्ने, अनि स्वेच्छाचारी पनि भयो क्या। म जतिको कोही छैन, म नै सर्वे सर्व भन्ने तरिकाले ऊ जाने भएकाले गर्दाखेरि जनताले त्यो रुचाएनन्। र बालेनमा पनि त्यो दम्ब नआओस् होइन, ऊ अब परिपक्व हुनुपर्छ। हिजो सिंहदरबार जलाउँछु भन्ने मान्छे अब त्यो उसले अब यो प्रधानमन्त्रीको उसमा गएर त्यस्ता खाले अभिव्यक्तिहरू अब दिनु हुँदैन।
अब त निर्माण गर्ने हो नि जसरी भए।
हिजो चुनावभन्दा अगाडि एक महिना अगाडिसम्म पनि होइन तिनै त्यही दललाई गाली गर्ने होइन, छिमेकी राष्ट्रहरूलाई गाली गर्ने, अनि फेरि त्यही दलमा गएर चुनाव लड्ने, यो त अलि अपरिपक्व एउटा राजनीति के अरे म देशको नेतृत्व गर्छु भन्दै गर्ने मान्छेले यो गर्नु अलि अपरिपक्वता हो नि त। अब 5 वर्ष प्रधानमन्त्री भएर देश चलाउँदै गर्दाखेरि अलिकति परिपक्वता आओस् होइन, त्यो खाले गतिविधि नहोस् र जनतामा चाहिँ जानै पर्छ क्या। जनताबाट लुकेर वा जनताबाट टाढा बसेर पनि हुने चाहिँ केही पनि होइन,
बरु धेरै भाषण नगरोस्, लामो भाषण नगरोस्।
तर जनताको गुनासो सुन्नुपर्छ, जनतामा जानुपर्छ, जनताको प्रश्नको एन्सर चाहिँ दिनुपर्छ क्या।
र मलाई लाग्छ बेला बेलामा अब वर्षमा गर्ने हो कि 6-6 महिनामा गर्ने हो, जनतामा के गुनासो छ, के काम राम्रो भएको छ कि छैन, सबै कुराहरू उनीहरूले अप टु डेट हुनुपर्छ क्या।
लोकतन्त्रमा प्रश्न मर्नु हुँदैन होइन, उसले प्रश्नको एन्सर दिनुपर्छ, तर फेरि प्रश्नको एन्सर दिनुपर्छ भन्दाखेरि जतिखेर पाए त्यतिखेर वा
बेफाकमा बोलेर मिडिया सेन्सेसन गराएर होइन फेरि हुन नसक्ने कुराहरू भन्दिने, धेरै बोल्न थालेपछि त्यो प्रवृत्ति हुन्छ नि त।
अबको राजनीतिक पुरानो दलको चाहिँ अब स्थान कहाँ,
स्थानहरू त यिनीहरू त अब भ्रष्टाचारको उसमा धेरै जाकिन्छन् क्या। अब
अब यिनीहरूको स्थान कहाँ होइन, अब यिनीहरूले जनतालाई फेरि विश्वास दिलाउनलाई कसरी उठ्नुपर्ने हो।
त्यो धेरै चुनौती छ। अब यिनीहरूले फेरि त्यस्तै नराम्रो काम गर्यो भने त हो, जस्तै घन्टीले अब नराम्रो काम गर्यो भने त अरूको चान्स हुने हो, पुरानाको चान्स हुने हो। नभए त अब गगन थापाकै हेरौँ न, कस्तो थियो होइन, एउटा जोस जाँगर कला थियो नि त, एउटा पहुँच
यसपालि जनताले पुरानोलाई हेर्नै चाहेनन्, सुन्नै चाहेनन् होइन, बाढी नै आयो,
बाढी नै आयो क्या। त्यो उम्मेदवारसँग मतलबै गरेन, पार्टीको चिन्हलाई मात्रै उनीहरूले दिए क्या, सकियो क्या। त्यो भनेको के हो भन्दाखेरि अब पुरानो पार्टीहरूबाट आजित भइसक्यो जनता। कतिपय अवस्थामा त के पनि भइरहेछ भने गाडीमा हर घर ओसारे यहाँबाट पुरानाहरूले हाल्दाखेरि भोटै छैन, गर्दाखेरि चिल्लै क्या, भोटै हरायो।
भोटै हरायो। जस्तो एमालेमा जस्तो अहिले एमाले चुनाव हार्यो होइन, के अरे जिम्मेवारी लिएर राजनीति के अरे राजीनामा दिएको पनि देखिएन होइन, दिनेवाला पनि छैनन्।
जिम्मेवारी लिएर दिनु पऱ्यो नि त, देखिँदैन, त्यो दिनेवालै छैन क्या।
अब मलाई चाहिँ के लाग्छ भने एमाले पनि राजीनामा दिएर अब केपी ओलीलाई सरसम्मानसहित विदाई गर्नुपर्छ जस्तो लाग्छ क्या।
होइन, बिदा भइसक्यो, श्राद्ध गरिसक्यो भन्थ्यो नि अमरेश सिंहले, केपी ओलीकै पालामा एमालेको श्राद्ध हुन्छ भन्थ्यो, ठ्याक्कै त्यही भयो नि त।
अनि तर अब यो जुन 5 वर्ष पछाडि पनि अलिकति आफूलाई अगाडि बढाउनलाई वा जनताको विश्वास जित्नको लागि पनि होइन, भोलि रासपाले गलत गर्दै गर्दाखेरि वा रासपा फेलियर हुँदै गर्दाखेरि त आउने त फेरि को हो? यिनीहरू नै हो नि त। यिनीहरू आउनलाई पनि जनताले विश्वास गर्न बाटो त बनाइरहनु पर्यो नि त।
बनाइदिनु पऱ्यो क्या।
त्यो बनाउनको लागि चाहिँ एमाले अब गर्ने चाहिँ के
यिनीहरूको सङ्गठन छैन, गाउँ गाउँमा काङ्ग्रेस एमालेको सङ्गठन छ त, गाउँ गाउँमा छ भनेपछि यिनीहरूले त धेरै कुरा गर्न सक्छन् नि, कुरा उठाउनेदेखि लिएर यो भएन यस्तो भएन होइन।
हो? त्यही कुराहरू चाहिँ
अब त सत्तामा नभएपछि त मजाले उठाउन पाइयो नि, तर फेरि के गर्ने, कामै गर्न नदिने, हुलदुङ्गा गर्ने, त्यो गर्यो भने त फेरि राम्रो हुँदैन।
अब जस्तो
फेरि
त्यो त के अरे एमाले अब मेरो विचारमा चाहिँ के लाग्छ भने एमाले चाहिँ अब मेरो विचारमा के लाग्छ भने यो सरकारले 5 वर्षमा जेसुकै गरोस् होइन, गलत गर्यो भने धेरै गलत गर्यो भने खबरदारी गर्ने, तर जे कुरामा पनि खबरदारी गर्ने भन्ने चाहिँ हुँदैन कि विरोधै गर्ने मात्र
बन्द हडताल गर्ने होइन, खबरदारी गर्ने, त्यही त, कामै गर्न नदिएर विरोध गर्न थाल्यो भने फेरि कहाँ गयो त, बन्द हडताल गर्न थालियो
त्यो चाहिँ गर्नु भएन। मेन कुरो एमालेमा मलाई चाहिँ अलिकति लागेको कुरा के हो भने केपी ओलीलाई अब सरसम्म विदाई गरेर एउटा कुनै
युवालाई
जनताले चाहिँ अब रासपाले गलत गर्दै गर्दाखेरि पनि हामीले एमालेलाई भोट हाल्दा पनि अब हाम्रो मत खेर जाँदैन वा एमालेलाई विश्वास गर्न सकिन्छ भन्ने वातावरण चाहिँ एमाले बनाउनु पर्यो वा काङ्ग्रेसले पनि त्यो बनाउनु पर्यो।
सबैले। तर त्यो त्यति धेरै अब विश्वास जित्न अलिक गाह्रै नै छ मलाई चाहिँ यसो हेरेको।
गाह्रै छ। अब यिनीहरूले नराम्रो काम गर्दाखेरि त फेरि आउने उनीहरू नै हो।
यिनीहरूले नराम्रो कामै गर्दैन नि त। अब 2 वर्षपछि फेरि स्थानीय र प्रदेशको चुनाव हुन्छ, त्यही भएर 2 वर्षमा त यिनीहरूले राम्रै काम गर्नुपर्ने हुन्छ।
त्यो त अब हेर्नु न, अब के अरे एमालेको दिएकै छैन। अब यता काङ्ग्रेसमा गगन थापाले राजीनामा दियो होइन, दिए नि त, के राजीनामा दिए। त्यो एक किसिमले लोकतन्त्रमा अहिले त नेपाली नेताहरूमा त नैतिकताको खडेरी नै थियो क्या।
यस्तो पनि हो अरे क्या, यदि राजनीतिमा अथवा यस्तो कुराहरूमा अगाडि बढ्न खोज्यो भने मान्छे उनै हुनुपर्छ अरे क्या, नैतिकहीन होइन, जिम्मेवारहीन हो भनेर देखाउने, तर गर्ने अर्कै गऱ्यो भने सत्ता त्यही भएर 35-40 वर्षदेखि यिनीहरूकै हातमा थियो नि त। किन भन्दाखेरि जनतालाई झुक्याउन सकिरहेको थिए, तर माहौल त यहाँ के भयो, अन्तर्राष्ट्रिय दबाबले गर्दाखेरि माहौल एकाएक चेन्ज भएर पो यिनीहरूलाई पारी पुर्याएको हो त। त्यति सजिलै यिनीहरू कहाँ जान्थे होला त, जाँदै जाँदैन थियो नि।
एमालेलाई चाहिँ यसपालि पत्ता साफै गरिदियो क्या।
त्यसमा त अमेरिकाको इन्डियाको दुइटैको हात छ, अब नेपाली जनताको त झन् ठुलो हात हुने।
जस्तो अब तपाईँलाई के लाग्छ के अरे अलिकति अब यो पुरानै दलकै कुरा गरौँ, काङ्ग्रेसको कुरा गरौँ न। शेख के अरे जुन विद्रोह गरेर गगन थापाले होइन, अहिलेको त हट टपिक यो पनि हो नि त। गगन थापाको राजीनामा, गगन थापाले त्यो 50 दिन अगाडि लिँदै गरेको नेतृत्व होइन, विद्रोह गरेर जुन तरिकाले काङ्ग्रेसमा चाहिँ गगन थापाले विद्रोह गरेर लिए, आफ्नो के अरे नेतृत्व आफ्नो हातमा राखेको गरे विशेष महाधिवेशन गरेर, र जुन अपेक्षासहित निर्वाचनमा गए होइन, त्यो अपेक्षा अनुसारको मत परिणाम आउन सकेन क्या, अपेक्षा अनुसारको मत परिणाम आएन नि त। तर जनताले योभन्दा अगाडि रवि बालेनभन्दा अगाडि गगन थापालाई पनि प्रधानमन्त्री भएको चाहना थियो क्या। तर त्यो जुन उसले लिइसके पछाडि ऊ आयो नि त, आइसके पछाडि जनताले फेरि फेरि पत्याएनन् क्या, नपत्याएकै हुन् कि अब त्यो
बाढी लाग्यो क्या, मैले भनेन यो। अब पहिला पनि गगन थापाले त चुनौती दियो हो नि त देउवालाई योभन्दा अगाडिको महाधिवेशनमा पनि, तर त्यतिखेर जनप्रतिनिधिहरूले उनीहरूको काङ्ग्रेसको जनप्रतिनिधिहरूले त्यो दिएनन् होइन, नत्र त उसले पहिल्यै कराब पार्न खोजे हो नि त, यस्ता बुढाहरूको पछाडि लागेर हाम्रो उँभो हुँदैन, प्रधानमन्त्री त के देश पनि तन्नम स्थितिमा जान्छ।
महाधिवेशन प्रतिनिधि संसदीय दलको नेतामा महामन्त्रीमा लडेर जित्या हो, उसमा चाहिँ संसदीय दलको नेतामा चाहिँ प्रधानमन्त्री हुने केसमा चाहिँ लड्या हो, 25 मत कि समथिङ कति आएर हार्या हो।
ए संसदीय दलको त्यो कारणले गर्दाखेरि उसले त गर्न त खोज्या हो, तर यस्तो परिवेश बनिदियो, यस्तो टाइममा भयो कि अब सभापति बन्दै गर्दाखेरि पनि त्यो काङ्ग्रेसको जुन छवि थियो पहिलादेखिको होइन, एउटा ठुलो पार्टीको हिसाबले, मूल पार्टी माओ पार्टीको हिसाबले गर्दाखेरि ठुल्ठुला परिवर्तन त काङ्ग्रेसकै नेतृत्वमा भएको छ नि त होइन।
जनताले चाहिँ।
त्यसलाई पनि हामीले त्यही भएर जनता हाम्रै साथमा छन् है, काङ्ग्रेसका जनताहरू चाहिँ बाहिर जाँदैनन्, मास बेस पार्टी हो होइन, हामीलाई कसैलाई देखाउनु छैन केही छैन, हाम्रा कार्यकर्ताहरूले हाम्रा पुराना ऊहरूले चाहिँ हामीलाई नै हाल्छन् भन्ने उनीहरूको एउटा थियो होला भाष्य। तर एल्गोरिदमले धेरै चेन्ज गरिसकेको छ। अब पुरानै पार्टीलाई दिनु भनेको यी हाम्रा कलिला छोराछोरीहरूको रगतमाथि होली खेल्नु हो जस्तो भन्ने भाष्य भइसकेपछि सामाजिक सञ्जालमा।
अनि अर्को भाष्य पनि फेरि के बनाइयो भने देशमा केही नै भएको छैन भन्ने क्या, देश डुबिसकेको थियो, सिद्धिसकेको थियो, केही नै भएको छैन भन्ने भाष्य बनाइयो क्या। तर त्यति साह्रो पनि चाहिँ होइन क्या।
भ्रष्टाचारले अलिअलि थलथिलो पारेको हो होइन, त्यसलाई त निर्मूल गर्नै पर्थ्यो। तर यहाँ विदेशीहरू आएर चलखेल गर्ने होइन अलिअलि त गरिरहेको थियो, तर बेसै बनाउने होइन, जुन अबको प्रारम्भमा होला अमेरिकी सेनाहरूको बेस आउने होइन, अथवा इन्डियनहरू पनि त्यो हाम्रो जेनजी आन्दोलन भएपछि बोर्डरमा आएर उनीहरू बसिरहेको थियो नि त, हामी नेपालले आदेश दियो भने हामी छिर्छौँ यो स्थितिलाई उ गर्नको लागि भनेर बसिसकेको थियो उनीहरू त। भनेपछि त्यो स्थिति भएको कारणले गर्दाखेरि नि यहाँ परिवर्तन भयो क्या। यहाँ यो
अहिले अर्को बजारमा के चलिरहेको छ भने होइन, के अरे शेरबहादुर देउवा भएको भए चाहिँ यो यति नै आउँथ्यो, शेरबहादुर देउवा हुँदा पनि वा अझ बेसी आउन सक्थ्यो, गठबन्धन गर्थ्यो, के गर्थ्यो, गगन थापा भएर आएन भन्ने कुराहरू आएको छ क्या होइन।
त्यो हुँदैन थियो होला,
मलाई चाहिँ के लाग्छ भने नि यति मत गगन थापा भएर चाहिँ आएको जस्तो लाग्छ।
भरै देखाएको हो।
किन भन्नुहुन्छ भने रासोपा भनेको प्रजातान्त्रिक पार्टी हो होइन, कम्युनिस्ट पार्टी त होइन। यदि कुनै देशमा प्रजातान्त्रिक पार्टीको विकल्पमा प्रजातान्त्रिक पार्टी नै राइज भयो भने प्रजातान्त्रिक पार्टीलाई नै गाह्रो, सबभन्दा गाह्रो पर्ने हो होइन। वा कम्युनिस्ट पार्टी दुईवटा छ, एउटा राइज भयो भने अर्कोलाई गाह्रो पार्ने हो क्या। यो कुरा त नेपालमा पनि देखिएको कुरा हो। 64मा के भयो भन्दाखेरि माओवादी राइज हुँदै गर्दाखेरि एमालेको स्थान तेस्रो भएको हो नि त होइन। एउटा कम्युनिस्ट पार्टी पहिलो हो भने अर्को कम्युनिस्ट पार्टी सबभन्दा गाह्रो कसलाई पऱ्यो, एमालेलाई पऱ्यो नि त। अर्को कम्युनिस्ट पार्टी तेस्रो भयो। 70मा पनि त्यसको केही असर बाँकी रहेर एमाले दोस्रो नै भयो होइन। त्यस्तै यसपालि मैले चाहिँ के आकलन गरेको थिएँ भन्दाखेरि रासोपा राइज हुँदै गर्दाखेरि काङ्ग्रेस धेरै तल जान्छ, किनकि रासोपाले मत काट्ने कसको भन्दाखेरि त प्रजातान्त्रिक पार्टी, डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि सबभन्दा बेसी असर काङ्ग्रेसलाई पर्छ जस्तो लागेको थियो। र अर्को कुरा एमालेमा के पनि थियो भन्दाखेरि एमालेलाई बेसी एट्याक भएको चाहिँ हो र त्यति नै एट्याक फेरि काङ्ग्रेसलाई पनि भएको हो। तर एमालेको के थियो भने सङ्गठन हिसाबले, सङ्गठनात्मक हिसाबले हेर्ने हो भने बलियो थियो, उसको मत कतै पनि नजाने, यो म चाहिँ परिवर्तन नगर्ने खाले सङ्गठन त्यति बलियो थियो क्या होइन। त्यो हुँदै गर्दा पनि एमालेको भन्दा धेरै राम्रो मत ल्यायो काङ्ग्रेसले। त्यसको श्रेय चाहिँ म चाहिँ गगन थापालाई दिन्छु क्या। कमसेकम पार्टीभित्रको कार्यकर्ताले के अरे म खुलस्त रूपमा काङ्ग्रेस हुँ वा काङ्ग्रेसलाई भोट माग्ने हिँड्ने वातावरण बनाइदिएको हो क्या, त्योसम्म चाहिँ गराइदिएको हो होइन। शेरबहादुर देउवा भएको भए मलाई जहाँसम्म लाग्छ एमाले भन्दा तल हुन्थ्यो क्या, उल्टै त्यस्तै परे माओवादीभन्दा तल हुने स्थिति आउन सक्थ्यो क्या होइन। तर गगन थापालाई नपत्याएकै भन्दाखेरि पनि मलाई कस्तो लाग्छ भने गगन थापालाई जनताले नपत्याएको भन्दा नि गगन थापालाई केही मात्राले पत्याए र कस्तो गर्यो भने यदि काङ्ग्रेस बदलेको हो भनेर गएको थियो नि त, काङ्ग्रेस बदलेर गएको हो भने हामी अहिले पत्याउँदैनौँ जनताले भनेको कुरा क्या। मलाई जहाँसम्म लाग्छ हामी अहिले पत्याइहाल्ने वातावरण छैन र हामीले माइन्ड मेकअप गरिसक्यौँ कि अब रासोपालाई दिने मत। यदि तिमीहरू सच्चेकै हो, सुध्रेकै हो भने 5 वर्षलाई चाहिँ अब कुर्ने कुर भनेर दिएको मत जस्तो लाग्छ क्या, किनकि दोस्रो त बनाएको छ नि त होइन, एमाले भन्दा राम्रो।
मान्छे त त्यही त हुन् नि, त्यही मान्छेले उता हालेको हो क्या, केही भ्रममा नपरे हुन्छ। अब अलिअलि 18 वर्ष नपुगेकाहरूले त्यो भोटर आइडी बनाएर हाले होला, नहाले होइनन्, अथवा बाहिर बस्नेहरूले पनि आफ्ना छोराछोरीहरूले बाबुआमालाई दबाब दिए होलान्, तर त्यही भोटहरू यता हो क्या। यहाँ त नयाँ मान्छे त एकाएक त्यत्रो त आएन नि त, एकाएक
काङ्ग्रेसलाई के लाग्यो, के छ भने अब चुनौती काङ्ग्रेसलाई चुनौती ऊ सुधारिएको हो भनेर 5 वर्षमा प्रमाणित गर्नुपर्ने छ क्या, होइन। त्यसकै रूपमा गगन थापाले राजीनामा पनि दिए, होइन। कार्य समितिले अस्ति हिजो अस्वीकार पनि गरेको छ। अब फेरि कस्तो छ भने काङ्ग्रेसमा जनताले चाहेको छन् गगन थापाले नै काङ्ग्रेस सुधारोस् भन्ने कार्यकर्ता लेभलले चाहेका छन्। जनताले पनि गगन थापा जतिको मान्छे विकल्पको रूपमा चाहिँ होस् भनेर चाहेको जस्तो मलाई जहाँसम्म लाग्छ छ। यिनीहरू बिग्रिँदै गऱ्यो भने को त ल्याउने भन्दाखेरि त एउटा विकल्पको रूपमा यो पनि ठिक छ है भनेर चाहिँ राखेको जस्तो लाग्छ, होइन। तर यहीचोटि चाहिँ नपत्याएको चाहिँ हो। तिमीहरू सुध्रेको हो भने 5 वर्षसम्म सुध्रेर देखाऊ, प्रमाणित गरेर देखाऊ, अहिले चाहिँ हामी पत्याउँदैनौँ।
बिग्रिहाल्थ्यो नि, सुधार्ने कसरी? अलिअलि प्रतिपक्षमा सानो साइजमा ल्याउनु पनि पर्ने रहेछ क्या जनताले, नत्र इलेक्सन 5-5 वर्षमा हुने, तिनीहरूलाई नराम्रो कामलाई कसरी सबक सिकाउने भन्ने कुराको प्रश्न नै हुँदैन थियो नि। त्यो अब अलिकति अन्तर्राष्ट्रिय परिस्थितिमा जाउँ होइन, सङ्कट बढ्ने देखिन्छ क्या। अब नयाँ सरकारलाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो हुने भयो क्या। इन्धनको आपूर्तिमै समस्या छ, ग्यासहरू अभाव हुन थालिसके, आधा सिलिन्डर भरेर आउन थालेछ, विकल्प छ नभएको होइन। अब विद्युतीय चुलोदेखि लिएर विद्युतीय सवारी साधनहरू व्यापक प्रयोग गर्ने होला। तर मलाई लाग्छ जहाँसम्म अब यहाँ त यो सबै भनेको स्वार्थको खेल त हो नि होइन। अमेरिका किन विश्वभरि छरिएको छ, बेस बनाएर बसेको छ, आर्मीहरू दुनियाँ भागमा राखेको छ भन्दाखेरि उसले आफ्नो पावरलाई उ गर्छ, आफ्नो इकोनोमीलाई बलियो बनाउनको लागि विश्वको संसाधन रिसोर्सेसहरू उसले लिने हो सस्तोमा होइन, थर्काएर, काहीँ हडपेर, काहीँ मनाएर, हाम्रो जस्तो देशहरूमा पैसामा लोभ्याएर होइन, उसले सत्ता उलटपुलट गर्ने हो रहेछ। तर अब अमेरिकाको अन्तिम दिनहरू सुरु भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। यो यसले गर्दाखेरि झन् छिटो यो पतनको सङ्घारमा पुग्यो क्या। अब इरानलाई एकतिर मलाई लाग्छ अमेरिकाले लामो समयसम्म युद्ध गर्न सक्दैन होइन, हवाई आक्रमण मात्रै गरेर त सम्भव हुँदैन नि त, बुट ग्राउन्डमा बुट नबजारिकन इरानीहरूले त छोड्ला जस्तो लाग्दैन। जस्तो इराकमा गरियो होइन, अफगानिस्तानमा 20 वर्ष त्यहाँ झेलेर बस्नु पऱ्यो, हारेरै जानु पऱ्यो। त्यसले गर्दाखेरि इरान उनीहरूले जति सोचेका थिए होइन, भेनेजुएलाहरू जस्तो, हाम्रो देशहरू जस्तो क्रापझ्याप पारेर 2-4 घन्टामै सकिहालिन्छ, हाम्रो पक्षमा पार्न सकिन्छ भने ट्रम्पको बुझाइ होला त्यो होइन, हामी त खतरा हो, हामी बाघ हो, हामी कोसँग डराउँछु भनेर उसले धमास दिइरहेको थियो क्या। उसको त्यो एयरक्राफ्ट क्यारियरहरू पनि ठुल्ठुलो ल्याएर राखिरहेको थियो, घेराउ हालिरहेको थियो। अब इरानीहरू त्यो खालको प्रवृत्ति छैन, उनीहरू डराउँदैनन्। अब त्यहाँनिर अलिकति इस्लामिक फेथले गर्दाखेरि पनि प्रभाव पारे होला होइन, उनीहरू बरु शहीद बन्न तयार छन् होइन, अरूको गुलामी बनेर बाँच्न सकिँदैन।
इस्लाममा चाहिँ के भन्छ अरे भने शैतानदेखि कहिले पनि नडराउनु भन्छ अरे।
र अमेरिका इजरायललाई चाहिँ उनीहरूले शैतानकै उपमा दिएको छ क्या, किनकि अहिले इभन अमेरिका युरोपका जनताहरू पनि अब अलिकति सुसूचित हुँदैछन्, एउटा अवेरनेस आइरहेछ क्या, जागरणको बेला भइरहेको छ। त्यहाँको शासन सत्ता भनेको चाहिँ अमेरिकाको राष्ट्रपतिमा पावर छैन अरे क्या, अथवा फ्रान्सको जर्मनीको राष्ट्रपतिहरूमा पावर हुँदैन अरे क्या। पावर भनेको चाहिँ सेक्रेट रूपमा धनाढ्य मानिसहरूले चलाउँछन् अरे क्या। पोलिटिसियनहरू भनेको चाहिँ देखिने पात्रहरू मात्रै, चरित्रहरू मात्रै हुन् अरे क्या। उनीहरूले जे भन्यो त्यही अनुसार उनीहरूलाई लागू गर्दै नभए अमेरिकालाई इरानदेखि के को डर क्या, न्युक्लियर पावर बनाउँछ, नर्थ कोरियासँग पनि न्युक्लियर पावर छ, चाइनासँग छ, रसियासँग छ होइन। त्यसले चाहिँ उसलाई अमेरिकालाई डर हुँदैन त, खालि इरानलाई मात्रै भयो भने डर हुन्छ त, हुँदैन नि त, एउटा कुरा। अनि अर्को कुरा भने इरान भनेको तेल ग्यासमा ऊ धेरै छ, तर अमेरिकी प्रतिबन्धले गर्दाखेरि के भयो भन्दाखेरि उसले बेच्न पाइरहेको छैन होइन। जुन 1953मा आजभन्दा 70 वर्ष अगाडि त्यहाँनिर त्यहाँको प्रधानमन्त्रीलाई हटाएर अमेरिकाको पपेट राखेको रहेछ क्या, शाह भन्ने होइन। अनि त्यसले दियो अरे, अनि उसले चाहिँ नेसनलाइज गरेको थियो अरे क्या त्यहाँको संसाधनहरू, ग्यास तेलहरू चाहिँ अब इरानी जनताकै हातमा हुनुपर्छ, अमेरिकी ब्रिटिस कम्पनीहरूलाई हाम्रो संसाधन किन दिने फ्रीमा भनेर। तर त्यसको सत्ता पलट गरायो तिनीहरूले, अनि अमेरिकीहरूको ब्रिटिसहरूको कब्जामा गएको रहेछ। अनि त्यसले गर्दाखेरि अब मन लागेन नि त, 40% उनीहरूलाई फ्रीमा जस्तो दिएको रहेछ ब्रिटिस ओइल कम्पनीलाई। त्यसले गर्दा के हो भने इस्लामिक त्यहाँका इरानका जनताहरू रुष्ट भए। त्यसले गर्दाखेरि 1979मा फेरि रिभोल्युसन भयो त्यहाँ, अनि अहिलेको सत्ता छ त्यहाँनिर। अनि 2003मा इराकमा हमला गरेको पनि देख्यो उनीहरूले अमेरिकाले होइन। त्यहाँ के भयो भन्दाखेरि इराकको त चकनाचुर भयो, डेमोक्रेसी त ल्याए तर देशै अब तन्नम स्थितिमा छ। त्यहाँदेखि उनीहरूले पाठ सिकिरहेको अरे क्या, इरानले चाहिँ अब अमेरिकाले जुनै बेला पनि हमला गर्न सक्छ 20औं 23औं वर्षदेखि भनेर त्यो तयारी बल्ल देखेको। अनि मलाई लाग्छ रसिया चाइनाको पनि यहाँ इन्ट्रेस्ट छुट्टै छ। इरान जब त्यहाँ हट्छ नि, इरान त अब इनर्जीको पावर हाउस हो, चाइनाले इरानको तेल किनिरहेछ प्रतिबन्धको बावजुद पनि, इभन भेनेजुएलाबाट पनि ल्याउँदो रहेछ उसले। त्यसले गर्दाखेरि यो युद्ध चाइनातिर रसियातिर पनि तेर्स्याएको हो जस्तो लाग्यो क्या। अब रसियालाई पनि प्रतिबन्ध छ, अहिले चाहिँ फुकालिदियो किनकि इरानले बन्द गरिदियो नि त आफ्नो त्यो हो। इभन इरानले त के गर्यो, साउदी, कतार, युएई भए जति त्यहाँ ओमान, कुवेत सबैलाई आक्रमण गरिदियो क्या, सबैमा रहेको बेसहरूलाई आक्रमण गर्यो भनेपछि के इरानको शर्त पनि फेरि खतरा छ। मिडल इस्टबाट सबै अमेरिकी बेसहरू जानुपर्ने, अमेरिकाले जति क्षति भयो नि त्यसको सबै दिनुपर्ने पैसा भएपछि अब अमेरिकाले त दिन सक्ने ठाउँमै छैन, कि त भाग्नु पऱ्यो। अब हामीले जित्यौँ, अब इरान जेसुकै गर भनेर भाग्नु पऱ्यो कुम्लो कुटुरो बोकेर होइन। तर यहाँ इजरायल मानिरहेको छैन क्या। अनि इजरायलले कसरी अमेरिकालाई कन्भिन्स गराएर वार लड्न, युद्ध लड्न उद्धत गराइरहेको छ, जब कि अमेरिकाले कति दिनको $3 बिलियन खर्च गरिरहेछ अरे होइन। दिनमा त्यति खर्च भने सानो हो त, उल्टै इजरायललाई के अरे सहयोग गरिरहनु परिरहेछ पैसाले, मिलिटरीले, धेरै कुराले, गोलीगट्ठाले। अनि विश्व चाहिँ मलाई लाग्छ जुन तरिकाले हामीले सोचिन्छ नि अमेरिकाको राष्ट्रपति पावरफुल होला अथवा जर्मनी, फ्रान्स, ब्रिटेनको राष्ट्रपतिहरू होइन रे क्या, छुट्टै यो स्याडो भन्छ नि, छाया सरकार छ अरे क्या।
यो कुरामा चाहिँ के छ भने यो युद्धको कुराहरू जस्तो भेनेजुएलाको राष्ट्रपतिलाई उठाएर लिएर गयो होइन, यो युद्ध पनि एउटा मैले कतिसम्म सत्य हो, मैले एउटा हेरेको थिएँ कि एप्स्टिन फाइल भन्ने होइन, त्यो कुरालाई पनि लुकाउनको लागि गरेको हो भन्ने कुरा आउँछ क्या। डोनाल्ड ट्रम्प चाहिँ आफूलाई चाहिँ त्यसले असर गर्छ भनेर चाहिँ त्यो ध्यान भड्काएको भन्ने कुरा छ क्या।
ध्यान भड्काएको एकदम हो। यो चाहिँ किन भन्दाखेरि इजरायलको जन्म भनेको 1948 भन्छ क्या, सेकेन्ड वर्ल्ड वार भइसकेपछि जर्मनमा नाजीहरूले धेरै मारे नि त, 6 मिलियन भन्छ, 60 लाख। तर अब त्यो उनीहरूले नम्बर अब जसले हिस्ट्री लेख्यो त्यसको हुने त हो होइन, 6 लाख थियो भने 60 लाख भनिदियो भने के भयो त? त्यसले के गरिदियो भने अब यिनीहरूलाई छुट्टै एउटा देश दिनुपर्छ भन्ने भयो क्या ज्युजहरू। त्यो कारणले गर्दाखेरि इजरायल अब कहाँ ज्युजहरूको जननी भनेको त त्यहाँ सबै धर्मको जननी भनेकै त्यहीँ त हो होइन, इस्लाम उसको सबै त्यहीँ त हो। हाम्रो एसिया मात्रै छ हिन्दू सिभिलाइजेसन, क्रिस्चियनिटीको जिसस क्राइस्ट पनि त्यहीँ जन्मिया हो होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यहाँ प्यालेस्टाइनमा दिए, जुन अब 2000 वर्षदेखि त अब ज्युजहरूको पनि राज्य थियो। ज्युज र रोमनहरू लडेर रोमनहरूले ज्युजलाई हराएको रहेछ क्या, अनि त्यो बदला पनि ल्यायो अरे क्या अहिले जुन इजरायलले। अब युरोपतिर ग्यासको सङ्कट छ होइन, मिडल इस्टमा पुरै फल्स फ्ल्याग अपरेसन भन्छ, इजरायलले नै हाने अरे क्या, साउदी, कतारी होइन, इरानको नाम लगाइदिने आफै हानिदिने। त्यो गर्दा के हो भन्दाखेरि युरोपतिर त अब ऊर्जा सङ्कट बढ्ने भयो नि त, त्यसले गर्दाखेरि इजरायलले भनेको कुरा उनीहरूले अझै मान्नुपर्ने भयो क्या। र ज्युजहरू भनिन्छ होइन, उनीहरू बाठो क्या, यति सानो पपुलेसन छ, धनाढ्य पनि तिनीहरू रहेछन्, टेक्नोलोजी कम्पनीहरूमा सबै लगानी तिनीहरूकै रहेछ। यसो पछाडिपट्टि हेरेको होइन, मार्क जुकरबर्गहरू, अब इलन मस्कहरू अनि बिल गेट्सहरू भनेर त देखिने मुख मात्रै रहेछ क्या यिनीहरू चाहिँ, धनी यिनीहरू खतरा हो भनेर पब्लिकलाई त्यस्तो बनाइदिने, तर तिनीहरूलाई चलाउने बाहिरबाट ठुल्ठुलो इन्भेस्टमेन्टहरू गरेका अझै तिनीहरूभन्दा कैयौँ धनीहरू ज्युजहरू रहेछन्। अनि ज्युजहरूले के गर्दो रहेछन्, अमेरिकाकै पैसा लिएर अमेरिकाकै पोलिटिसियनहरूलाई प्रभाव पारेर उनीहरूको लागू गर्ने क्या आफ्नो भित्री एजेन्डा। अनि एप्स्टिन भन्ने पनि त्यही रहेछ, ऊ चाहिँ मोसादकै, मोसाद भन्छ इजरायली इन्टेलिजेन्स होइन, त्यसकै लागि काम गर्थ्यो अरे क्या। अनि उसले चाहिँ पोलिटिसियनहरू, कलाकारहरूदेखि लिएर सबैलाई एउटा उसमा पारेर होइन, एउटा छुट्टै एउटा आइल्यान्डमा बनाएर होइन, भिडियो खिचेर उसले गरेका नराम्रा कामहरू त्यहाँ बच्चा बच्चीदेखि लिएर केटीहरूलाई लगेर त्यस्तो भिडियो बनाएको छ। र अब उनीहरूले भनेको मानेन भने त्यो भिडियो फ्ल्यास गरिदिने हो। फ्ल्यास गरेपछि के गर्नु पऱ्यो, डोनाल्ड ट्रम्पले अब अमेरिकालाई केही फाइदा छैन, घाटै घाटा छ, अमेरिकी सेना मर्नु परेको, फाइटर जेटहरू कति 16वटा कतिवटा झारिसक्यो भने इरानले।
त्यत्रो घाटा लाग्दा लाग्दै पनि उसले हात हाल्नु परेछ क्या। त्यही भएर पोलिटिक्स चाहिँ जति देखिएको छ सतहमा त्यो हुँदैन, त्यसको भित्री इन्ट्रेस्टहरू छुट्टै छ। अझ इजरायलको मलाई लाग्छ हेर्ने हो भने त ग्रेटर इजरायलको पाटो छ अरे क्या। प्यालेस्टाइनमा उसले गाजामा किन त्यति धेरै मान्छे मारे अस्ति भर्खर होइन, 60-70 हजार कति मारे, बच्चा बच्ची स्कुल केही मतलब गरेको छैन। अनि अहिले लेबनानमा पनि हानिरहेछ उसले, त्यहाँबाट तिमीहरूको जनताहरू त्यहाँ भाग, त्यो भूभाग छोडेर भनिसकेको छ।
ऊ पनि अब क्षेत्रीय शक्तिको रूपमा उदाउन खोजिरहेको।
अमेरिकन शक्ति जब कमजोर हुन्छ नि, अब इजरायल चाहिँ त्यहाँ पावरफुल बन्न खोजेको क्या। मिडल इस्ट कब्जा गर्नु भने के हो, तेल ग्यासदेखि लिएर होइन फर्टिलाइजरहरू सबै त्यो ट्रेड त्यहीँबाट आउने हो नि त, त्यही रुट भएर जाने हो। अनि इरान, रसिया र चाइनाको एलायन्स भयो भने के हुन्छ भन्दाखेरि इजरायलहरू, साउदीहरू यिनीहरू पाखा लाग्दो रहेछ क्या। साउदीहरूको पनि इन्ट्रेस्ट के छ भने इरान चाहिँ बलियो नहोस्, किनभने साउदी र इरानको त टकराव छ नि त। अब साउदीहरू चाहिँ अमेरिकातिर लागेर धनी बने, इरान चाहिँ के हो अमेरिकाको ठ्याक्कै उल्टो भएर उसलाई चाहिँ प्रतिबन्ध लगाएर उनीहरूलाई गरिब बनाइराखे। त्यो हिसाबले गर्दाखेरि चाहिँ चाइना र रसियाले चाहिँ इन्टेलिजेन्स सेटेलाइटहरू दिएर कसरी इरानले चाहिँ मजाले अमेरिकी बेसहरूमा एक एक गरेर हान्न सक्यो त भन्ने कुराहरू छ क्या।
त्यही त, अहिले चाइना केही बोलेको पनि छैन, चाइना चुपचाप लागेर बसिरहेको छ होइन। चाइना पनि चुपचाप लागेर बसिरहेको देख्दाखेरि के लाग्छ भने अमेरिका लड्दै जान्छ, यसको स्रोत साधन सिद्धिँदै जान्छ। अनि त्यसपछि उसको दाउ चाहिँ मेरो विचारमा के हो भने जो ताइवान जुन छ नि, ताइवान हान्ने हो कि जस्तो लाग्छ क्या।
ताइवानलाई यस्तो यस्तो अरे क्या, चाइनिजहरूको फिलोसफी भनेको चाहिँ उनीहरू लड्दा पड्दा लड्दा पड्दा यति आइसक्यो कि 4000 5000 वर्ष अगाडिदेखिको इतिहास छ क्या उनीहरूमा चाहिँ। अब आफू आफू लडेर अथवा अरूलाई कब्जा गर्न खोज्दाखेरि अमेरिकाकै जस्तो हालत हुन्छ नि त, एकछिनको लागि त्यो राम्रो हुन्छ, कालान्तरमा गएर त्यसले घाटा गर्ने रहेछ भनेर उनीहरूले चाहिँ कस्तो बुद्धि लगायो भने हामी अहिले विकसित पनि धेरै भइसकेको छैन, हामी नम्बर वान शक्ति त बन्दैछौँ, किन हाम्रो रिसोर्सेसहरू चाहिँ दुनियाँ वारमा लगेर खर्च गर्ने त, किन त्यसले चाहिँ निर्माणको काम किन नगर्ने भनेर बेल्ट एन्ड रोड ल्यायो क्या उनीहरूले। अफ्रिका धेरैतिर गएर उनीहरूले प्रोजेक्टहरू बनाएको छ, हाम्रै देशमा पनि उनीहरूले त्यो साइन गरेको छ होइन। त्यसरी जान्छ उनीहरू। उनीहरू चाहिँ अब जस्तै इरानमा के अरे सैन्य रूपमा उनीहरूले सहयोग गर्न थाल्यो भने के हुन्छ, अमेरिका र उसको पर्दैन, अनि त्यो भयो भने त तेस्रो विश्वयुद्ध भएन। त्यो हो अरे क्या उनीहरूको दिमाग चाहिँ। उनीहरू चाहिँ स्ट्राटेजिक रूपमा हेर्ने अरे क्या जे कुरालाई पनि। अहिले अमेरिका लडाइँ गरिरहेछ, सिद्धिँदै गइरहेछ, जाओस् साला भन्ने हो क्या उनीहरूको चाहिँ। अनि इरानलाई बरु कसरी हुन्छ होइन, औषधि, हतियार, सेटेलाइट होइन, ड्रोनहरू, बिजनेस हो क्या उसको चाहिँ।
उसले चाइनाले त त्यहाँ पनि बिजनेस गरिरहेको छ, बिजनेस गरिरहेको छ।
भाइ लड्दै जा न लड्दै जा, 3-4 महिना लड्दै जा, 3-4 महिनालाई त तेल मैले राखिसकेको छु होइन, त्यसपछि चाहिँ तिनीहरूलाई नि गाह्रो हुन्छ अरे क्या चाइनिजहरूलाई नि। अनि सबसे फाइदा अहिले रसियालाई छ, मजाले तेलको भाउ बढाएछ, ग्यासको भाउ बढाएछ, उसले अब के अरे साउदीहरूबाट नआएपछि के भयो, उसको त मजाले प्रतिबन्ध खोलिदिन थालिसक्यो होइन। त्यसले गर्दाखेरि पनि भने जस्तो हुँदैन क्या, ठुलो पावर हुने बित्तिकै, अमेरिका सर्वेसर्वा हुने बित्तिकै त्यसको पनि त लिमिटेसन हुँदो रहेछ नि त।
मैले हिजो कि अस्ति हेरेको थिएँ कि न्युज, नेटोसँग
रुष्ट भइसक्यो,
हेल्प मागेको रहेछ डोनाल्ड ट्रम्पले, अनि नेटोले चाहिँ इन्कार गरेछ क्या।
हामीले त्यो युद्धमा जानुपर्ने आवश्यकतै छैन भनिदिइसक्यो क्या उनीहरूले चाहिँ।
नेटोले।
हामी त युक्रेनलाई यहाँ सहयोग गर्न सकिरहेको छैनौँ, फेरि अमेरिकाले भन्छ यहाँ आइज, कहाँ कहाँ चाहिँ लड्ने हामीले भनेर आजित भइसक्यो क्या उनीहरू। किनकि अमेरिकन इकोनोमी नै खासमा लाग्छ मलाई युद्धमै उ गरेछ क्या। हामी टेक्नोलोजी पनि भन्छौँ तर युद्धबाटै हो क्या उनीहरूले बढी कमाउने, हतियार बेच्ने कसरी होइन, तेलको भाउ बढायो भने अमेरिका आफू निर्भर छ होइन, तेल मजाले आफूले उत्पादन गर्छ, बेच्छ पनि, ग्यासहरू पनि युरोपलाई महँगोमा बेचिरहेको हुन्छ। अनि तर के गर्छ अब त्यो कम्पनीहरूले त जति बढी भयो उनीहरूलाई त्यति फाइदा हुने हो, पर लिटरमा उनीहरूलाई फाइदा हुने हो। त्यसले गर्दाखेरि उनीहरू यो युद्धमा हाहाकार हुन्छ नि त, स्क्यारसिटी भएपछि त महँगो हुने हो। त्यही भएर त्यहाँको ब्याङ्क फाइनेन्सियल सिस्टमहरू सबैलाई यो चाहिएको छ क्या। यदि युद्ध भएन भने अमेरिकी अर्थतन्त्र टाट पनि पल्टिन्छ अरे क्या।
के अरे मैले त्यही देखिरहेको थिएँ क्या, युद्ध भयो भने चाहिँ युद्धमा हतियार बेच्ने हो अरे, दुइटा देशलाई लडाउने हो अरे, अनि आफू बिजनेस
अनि त्यहाँको रिसोर्सहरू सस्तोमा लिने,
हतियारहरू बेच्ने, त्यहाँ बिजनेस गर्ने।
फुटाउने र शासन गर्ने नै रहेछ क्या उनीहरूको नीति नियम चाहिँ। तर चाइनिजहरूले त्यो कदापि गर्छन् जस्तो मलाई लागेन।
अनि चाइनिज मैले अर्को एउटा यो चाहिँ हेरेको थिएँ, अहिले चुप लागेर बस्नुको कारण चाहिँ पहिले अमेरिका कमजोर हुन्छ, अनि चाइनाको दाउ चाहिँ ताइवान लिनु छ नि त, उसको पहिलेदेखिकै प्रयास हो नि त।
ताइवान त किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि त्यहाँ एडभान्स चिप्सहरू पनि भन्छ होइन, त्यो एआईमा युज हुने 90%भन्दा बढी। अर्को कुरा भनेको ताइवान अरूले कब्जा गर्यो भने चाइनालाई त त्यहीँ घाँटी थिचे जस्तो भयो नि त, नजिकै आएर। पहिला जापानले उ गर्दाखेरि पनि ताइवानलाई नै कब्जा गर्यो पहिला होइन, अरू अरूले पनि त्यस्तै हो। त्यही भएर ताइवानको विषयमा चाहिँ मलाई लाग्छ चाइनाहरूले त्यत्रो धेरै भयानक अहिले रसियाले युक्रेनमा गरे जस्तो गर्दैन क्या, उनीहरूले त घेराउ हाल्ने हो क्या। त्यहाँनिर जहाजहरू आउन दिएन, ताइवानबाट उता जान दिएन भने त्यो त्यत्तिकै घेराबन्दीमा परेन होइन। त्यही भएर उनीहरूले युद्ध गरिहाल्दैन कि, आफू ठुलो हुँदै गएपछि त्यो आफ्नै त हो भन्ने छ क्या उनीहरूलाई चाहिँ। त्यही भएर अहिलेको अब स्थिति जटिल नै छ जति जे भने पनि।
एकदम एकदमै
अब यो फेरि यस्तो छ अरे क्या, यो रसिया युक्रेनको कति भयो, 4 वर्ष भयो होइन, यो पनि अब वर्षौँ जान्छ अरे क्या।
भयो। के अरे 22बाट सुरु भएको होइन, त्यतिखेर एक हप्तामै रसियाले चाहिँ युक्रेनलाई कब्जा गर्छ भनेको हो, आज 4 वर्ष बितिसक्दा पनि सकेको छैन होइन।
त त्यहाँ यस्तो हो नि त, त्यहाँ पुरै नाटोसँग लडिरहेछ क्या, जसले जे भने युक्रेनहरू त धेरै भाइ
यो चाहिँ कस्तो भयो भने रसियाले युक्रेनसँग लडेको र यो अस्तिको हाम्रो चुनाव चाहिँ यो राष्ट्रसभासँग लडेको होइन रे क्या। बालेन जो जहाँको काङ्ग्रेस एमाले माओवादीको के अरे त्यो क्यान्डिडेट चाहिँ कोसँग लडेको भन्दाखेरि बालेनसँग लडेको अरे क्या, बालेन र रविसँग लडेको अरे क्या। तर अमेरिकाले पनि साथ दिएको छ।
त सबै त्यहाँ नाटोको ऊहरू छ क्या, सैन्य तालिम हतियार ड्रोनहरू सबै दिएको छ क्या। अनि रसियाको संसाधन पनि उनीहरूले कब्जा गर्न चाहिरहेको थिए होइन, जुन पुटिनले दिँदै दिएन क्या। यस्तो भन्छ क्या, अमेरिका युरोप चाहिँ ओलिगार्कीले चलायो अरे धनाढ्य मानिसहरूले, रसियामा चाहिँ धनाढ्य मानिसहरू थिए अरे होइन। पुटिन आइसकेपछि के भयो, तिनीहरूलाई कि पाखा लगाए कि मारिए तिनीहरू होइन। चाइनामा चाहिँ के भयो, त्यसलाई जन्मिनै दिएको छैन अरे क्या, उनीहरू ठुलो हुन्छ नि त्यसलाई कराब झाप पारिहाल्छ अरे क्या। धनी मान्छे बढी भयो भने प्रभाव हुन्छ नि त, पोलिटिक्सलाई नै प्रभाव पार्छ, चाइनिजहरूले त्यो चाहँदैन। त्यही भएर अस्ति कति त्यहाँको टेक कम्पनीहरू ज्याकमा होइन, अलिबाबा एन्ड ग्रुपहरू तिनीहरूको ठुल्ठुलो उसलाई कारबाही गरेको क्या चाइनाले, तिमीहरू चाहिँ ठुलो हुन सक्दैनछ है केटाकेटी हो, हाम्रो अन्डरमै हो तिमीहरू जति गरे पनि, तिमीहरूले पोलिटिक्सलाई नचाउनै सक्दैन भन्ने उनीहरूको त्यो भाष्य छ क्या। त्यसैले गर्दाखेरि पनि यो सङ्कट त अब सङ्कट हो, सङ्कट आउँछ, अब के गर्ने, अब मानिसको नेचरै त्यही होला, युद्ध गर्नुपर्ने, लड्नुपर्ने रिसोर्सेसको लागि।
अनि यो ब्यालेन्समा राख्नलाई त्यो पनि
तर भोकमरी लाग्छ अरे क्या, अब चाहिँ फुड सर्टेज हुन्छ, किनकि मलहरू आउनु नसकेपछि के हुन्छ, फुड प्रोडक्सनमा असर गर्छ, त्यो भएपछि के हुन्छ त, भोकमरी लाग्छ। कतिपय देशहरूको त आफ्नै छैन नि त, अहिले थाइल्यान्ड ऊहरू के अरे तेलको उ हुनाले गर्दाखेरि एसीहरू कम चलाउन थालिसक्यो उनीहरूले होइन।
छैन।
अब यस्तै मलहरू खाद्य कम भयो भने के हुन्छ, उत्पादनमा असर गर्छ। अब अफ्रिकामा होइन, यही मरुभूमि देशहरू साउदी कतारमा पनि त सबै फुडहरू ल्याउने हो भने मल्टिपल इफेक्ट हुने रहेछ क्या, लेयर लेयर लेयरमा।
मैले यही न्युज हेरेँ
त्यो पेट्रोलियम प्रोडक्ट एउटा चिज हो, तर त्यसले हजारौँ कुरा बन्ने रहेछ क्या।
क्या, ग्यासको समस्या त छँदै थियो होइन, पेट्रोलको समस्या त अहिलेसम्म त्यति छैन, अलिकति भाउ बढेको मात्र हो। त्यो रसियाबाट आइरहेको छ, इन्डियामा आउने हो, इन्डियाबाट त्यसपछि हामीले ल्याउने हो, त्यहाँसम्म त केही भएन। तर पानीको पनि समस्या हुने देखियो क्या होइन, बहुत के अरे म्याक्सिमम् पानी फ्याक्ट्रीहरू बन्द हुने रे क्या, त्यो सामानहरू आएकै छैन अरे क्या, अब 15 दिनसम्म आएन भने त बन्द हुन्छ अरे क्या।
अब होइन, धेरै कुराको महँगी बढ्छ, औषधिदेखि लिएर हिँडडुल गर्न होइन।
हामीलाई अब हामी त अझ कस्तो छौँ भने सबै इन्डियाबाट आउनुपर्ने छ होइन, अनि इन्डियाको बजार के हुन्छ त्यही अनुसार हाम्रो पनि बजार हुने हो क्या।
त्यही हो, त्यही हो,
इन्डियामा जे जेको अभाव छ हाम्रो देशमा पनि ठ्याक्कै त्यसकै अभाव हुने हो। अनि यो युद्धले गर्दाखेरि चाहिँ अब यो सरकारलाई पनि गाह्रो छ, चुनौती छ होइन।
धेरै चुनौती छ।
तर जस्तो पेट्रोलको कुराहरूमा, यो तेलको कुरामा चाहिँ सरकारलाई यो चुनौती भए पनि अवसर पनि छ क्या। अब विद्युतीय जति पनि साधनहरू छ त्यसलाई बढाउनु पर्यो क्या,
खाना पकाउनेदेखि लिएर हिँडडुल गर्नको लागि गाडीहरू विद्युतीय भयो भने त हाम्रो धेरै कुरा सल्टिन्छ।
बेसी लगानी गर्नु पर्यो विद्युतमा होइन, के अरे हाइड्रोमा।
सब्सिडीहरू दिनु पर्यो गाडीहरू
अनि त्यसपछि जनतालाई चाहिँ सहुलियत दिनु पर्यो क्या, सस्तो सस्तो गरिदिनु पर्यो। त्यो भएपछि जनताले त्योतिर चाहिँ जनतालाई जति सक्दो ध्यान जाओस् क्या होइन।
स्किम दिइरहनु पर्यो,
फेरि गाग्री के अरे ग्यासको गाग्री बोकेर चुल्हा बोकेर आन्दोलन गर्न आउनु नपरोस् होइन।
आउनु नपरोस्,
त्यो व्यवस्था भयो भने हुन्छ, किनकि इलेक्ट्रिसिटी हामीसँग अहिले पर्याप्तै छ होइन। पर्याप्तै नभए पनि जे होस् पहिलाको जस्तो लोड सेडिङ हुने अवस्था छैन,
हुने अवस्था छैन, अझ बढाउँदै जानु पऱ्यो होइन।
बढ्दै गइरहेछ, वर्षेनी यो त बढिहाल्छ,
त्यो कुरा चाहिँ त्यसलाई चाहिँ अलि बेसी फोकस गर्नु पऱ्यो होइन। त्यो गऱ्यो भने चाहिँ यो चुनौतीलाई अवसरको रूपमा लियो भने यो सरकार अर्को 5 वर्ष 10 वर्ष 15 जान्छ।
राम्रै छ भविष्य हेर्दाखेरि। 15-20 वर्ष जान्छ क्या, जानु नै पर्छ क्या, एउटा स्टेबिलिटी चाहिन्छ नि त केही गर्नको लागि।
देश विकास हुनको लागि जति नै वैदेशिक हस्तक्षेप जे जे भए पनि स्थिर सरकार भइदियो भने चाहिँ
त्यो त भइ नै हाल्छ, उनीहरूले खेल्न कम पाउने भए होइन, दबाब कम हुने भयो नि त।
खेल्न कम पाउने भए र देश पनि विकास त्यही तरिकाले हुँदै जान्छ क्या अगाडि जाँदै।
यही पोजिटिभ नोटमा आजको पोडकास्ट सकौँ हामी।